नमस्कार। पछिल्लो केही महिना यता राजनीतिक समाचारको निम्ति नेकपा एमाले सबैभन्दा मिठो खुराक बन्यो। साथै विभिन्न मिडियाहरू तथा सामाजिक सञ्जालमा पनि नेकपा एमालेलाई जोडेर धेरै समाचारहरू बने। चाहे विभिन्न मुद्दा मामिला खेपिरहेका व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई प्रदान गरेको जग्गाको विषयमा लिएर होस् या त्यसको विरोध गर्ने नेतामाथिको कारबाहीलाई लिएर होस्, धेरै समाचारहरू बने। झन् त्यसमा तत्कालीन पार्टीका नेता भीम रावलमाथिको कारबाही त झन् पेचिलो बन्ने नै भयो। यी यावत विषयहरू केही मत्थर हुँदै गएका थिए, तर पछिल्लो समय आगोमा घिउ थप्न नेकपा एमालेसँग जोडिए नेता वामदेव गौतम। तर अहिले वामदेव गौतम पनि एमालेमा प्रवेश नगर्ने करिब निश्चित भइसकेको छ। नेकपा एमालेप्रति किन यति धेरै समाचार बन्छन्, किन यति धेरै टिप्पणी हुन्छ? यी यावत प्रश्नको जवाब दिन आज मसँग हुनुहुन्छ युवा नेता जय गुरुङ। आउनुहोस्, आजका मेरा अतिथि जय गुरुङलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते।
मैले प्रश्न सुरु गरेँ, विगत केही महिना यता नेकपा एमाले चाहिँ तुलनात्मक रूपमा अरू पार्टीभन्दा अलिक बढी समाचार बनाउने पार्टी अथवा नेकपा एमालेलाई छोएर विभिन्न मिडिया अथवा सामाजिक सञ्जालमा चाहिँ विभिन्न समाचारहरू बनेको छन्, हैन? र पछिल्लो समय चाहिँ वामदेव गौतमको प्रसङ्ग सेलाइसके पछाडि नेपाली जनताले चाहिँ अब नेकपा एमालेबाट कस्तो समाचार आउने हो भनेर प्रतीक्षा गरेका छन्। तपाईँको पार्टी समाचार बनाउने मात्र पार्टी हो कि काम पनि गर्ने पार्टी हो?
क्वेसनको लागि अनिल भाइलाई धन्यवाद। जसरी तपाईँले जुन हिसाबले अहिले मलाई क्वेसन गरिरहनु भएको छ, नेकपा एमाले पार्टी चाहिँ अहिले सामाजिक सञ्जालमा र मूलधारका मिडियाहरूमा सबैभन्दा धेरै समाचारको विषय बन्ने पार्टीको रूपमा आइरहेको छ भने त्यो स्वाभाविक हो। अब त्यहाँ कतिपय तपाईँले कुरा गर्नु खोज्नुभएको अब नेगेटिभ पनि होला, कतिपय पोजिटिभ पनि होला, किनभने अहिले जुन पार्टीले यो सत्ताको नेतृत्व गरिराखेको छ, जुन पार्टी अहिले साँच्चीकै नेपालको इतिहासमा अहिले तपाईँको संसदमा पनि सेकेन्ड लार्जेस्ट पार्टी हो र समग्र रूपमा देशको नेतृत्व नै यो पार्टीले गरिराखेको छ भने पछाडि नेकपा एमालेको बारेमा समाचारहरू आउनु त्यो स्वाभाविक हो, अस्वाभाविक हो म भन्दिनँ।
स्वाभाविक भनिरहँदाखेरि नेकपा एमालेप्रति टिक्का टिप्पणी हुँदा, चाहे त्यो सकारात्मक अथवा नकारात्मक दुवैतर्फका टिक्का टिप्पणी भइरहँदाखेरि तपाईँको पार्टीको अध्यक्षले चाहिँ पार्टीलाई चौतर्फी आक्रमण भएको र आक्रमण गर्नेहरूको प्रतिरोधमा चाहिँ कार्यकर्ता र नेतालाई उत्रन आदेश दिनुभएको छ क्या। अब पार्टीमा टिक्का टिप्पणी गर्नै नहुने भन्ने हो?
पार्टीमा टिका टिप्पणी गर्न नहुने भन्ने होइन। हाम्रो जस्तो मजबुत एउटा लोकतान्त्रिक अभ्यास गरेर आएको कुनै पनि पार्टी छैन। तसर्थ हाम्रो पार्टीभित्र अनेक खालका लोकतान्त्रिक अभ्यासहरू छन्, अनेक खालका टिका टिप्पणीहरू गर्न पाइन्छ, तर पार्टीको आफ्नै खालको एउटा हाम्रो नीति छ, सिद्धान्त छ, विचार छ र त्यो कसरी पार्टी अगाडि सञ्चालन गर्ने भन्ने खालको केही हामीभित्र पनि एउटा अनुशासनको नियमहरू छ। त्यो भएको कारणले गर्दाखेरि पार्टीको विरोध कुन अर्थमा गर्ने त? अनावश्यक कुरामा अनावश्यक लालछनालाई टिका टिप्पणी त गर्नु भएन नि, होइन? पार्टीको पोजिटिभ म्यासेज जाने गरेर अथवा पार्टीभित्र पनि कतिपय कुराहरू, पार्टीको आन्तरिक जीवनमा कतिपय कुराहरू हामीले खुलेर बहसहरू गर्छौँ। अब त्यसको लागि भनेको सामाजिक सञ्जालमा आएर होइन, सार्वजनिक स्थलमा बसेर टिका टिप्पणी गर्ने होइन। हामीभित्र त्यस्तो केही कुराहरू छ भने, हामीभित्र चित्त नबुझेको केही कुराहरू छ भने हामीले हाम्रो सम्बन्धित कमिटी मार्फत हामीले नेतृत्वसम्म त्यो कुराहरू पुऱ्याउँछौँ र नेतृत्वको विरुद्धमा भन्दा पनि नेतृत्वको सवालमा त्यहाँनिर हामीले मजाले ओपनली ती कुराहरू गर्छौँ, हामी विचार बहसहरू गर्छौँ, छलफलहरू गर्छौँ। त्यहाँबाट आएको साझा निष्कर्षलाई, निचोडलाई चाहिँ हामीले पार्टीले पनि त्यो सम्पत्तिको रूपमा, दस्तावेजको रूपमा त्यो ग्रहण गर्छ र आम कार्यकर्ताहरू पनि त्यही विचारद्वारा गाइडेन्स भएर सबै खालको निकायहरू, सबै तह र तबकाका कार्यकर्ताहरू त्यही ढङ्गले परिचालित हुने चाहिँ हाम्रो परम्परा छ, त्यो प्रचलन छ नेकपा एमालेको।
यहाँले पार्टीभित्र आन्तरिक लोकतन्त्र चाहिँ बलियो छ भनेर भनिरहँदाखेरि मलाई पत्यार लाग्दैन क्या। किन भन्दाखेरि पार्टीले आन्तरिक रूपमा नेकपा एमालेभित्र कस्तो लोकतन्त्र छ भनेर तपाईँले बोल्न नपाइने जस्ता, होइन, प्रतिक्रिया दिन नपाइने जस्ता, नेतृत्वको विरुद्ध टिक्का टिप्पणी गर्न नपाइने जस्ता अभ्यासहरू त नेकपा एमालेमा छँदैछ। तर तापनि जनताबाट पनि यहाँले त्यही अपेक्षा गर्न सुहाउँदैन।
होइन? यहाँले त्यो अपेक्षा गर्नुभएको हो भने त एकदमै बिल्कुलै गलत पनि हो र त्यसलाई चाहिँ जनताले नेकपा एमालेको बारेमा टिका टिप्पणी गर्दाखेरि त्यसलाई प्रतिरोध भन्नुहुन्छ क्या तपाईँको अध्यक्षले?
अनि प्रतिरोध यो अर्थमा भनिएको त्यहाँ अब जस्तो कि अहिलेको तपाईँको सामाजिक सञ्जाल यति दूषित भइसकेको छ, तपाईँ एउटा भाइरल भन्ने शब्द छ नि, हरेक व्यक्तिलाई चाहिँ अहिले भाइरल हुनु परेको छ।
हो,
तपाईँ आफै भन्नुहोस्, भाइरल भन्ने शब्द अङ्ग्रेजी शब्दकोशबाट लिएको एउटा शब्द हो होइन त। त्यो शब्दलाई तपाईँले गुगल गरेर हेर्नुहोस् अथवा त्यसलाई नेपाली ट्रान्सलेट गर्नु त के आउँछ? के हो भाइरल?
राम्रो आउँदैन।
आउँदैन होइन त, विषाक्त भन्ने चिज आउँछ।
हो,
हो, आज यो विषाक्त चिजको पछाडि यो ढङ्गले यो समाजलाई नै मतलब के अरे मोटिभेट गर्न खोजिएको छ, त्यो ढङ्गले यो खालको चाहिँ मतलब के अरे समाजलाई नै त्यो खालको प्रचार गर्न खोजिएको छ। र एउटा चाहे त्यो कुनै पनि कुरा भेरिफाई हुनु पर्दैन क्या, एउटा व्यक्तिले सबैभन्दा अगाडि कोही व्यक्तिलाई आरोप लगायो भने त्यसको पछाडि चाहिँ सामाजिक सञ्जालमा ठुलो एउटा जनमत तयार हुन्छ, त्यो अवस्था छ। र आन्तरिक लोकतन्त्रको पार्टीको कुरा गर्दाखेरि हाम्रो पार्टी अघि नै भने एउटा विधि, पद्धति, नीति र सिद्धान्तको आधारमा चलेको पार्टी हो। अहिले तपाईँले इङ्गित गर्न खोजेको पार्टीभित्र बोल्न पाइँदैन भने बोल्न पाइन्छ, मजाले बोल्न पाइन्छ। केही व्यक्तिहरूलाई अस्ति कारबाहीको तपाईँले चाहिँ प्रसङ्ग निकाल्न खोज्नु भएको होला, मैले बुझिसकेँ तपाईँको कुरा। भीमरावलको कारबाहीको कुराहरू, त्यहाँभित्र भएका दुईजना अन्य महिला कमरेडहरूलाई अहिले जुन सस्पेन्ड गरेको छ पार्टीले,
हामी त्यता पनि जाउँला, म त्यता पनि तपाईँलाई लिएर जान्छु। खास गरी मैले जोड्न खोजेको चाहिँ पार्टी अध्यक्षले प्रतिरोध भयो अथवा पार्टीमाथि चौतर्फी आक्रमण भयो प्रतिरोध गर्नु भनेर तपाईँहरूलाई आदेश दिइरहँदाखेरि मैले यो संवाद गर्नुभन्दा पहिला तपाईँको फेसबुक सामाजिक सञ्जाल प्रोफाइल पनि अध्ययन गरेको थिएँ। तपाईँले कसैलाई गाली गर्नुभएको छैन, मात्र पार्टीको प्रचार प्रसार गर्नुभएको छ। यो अर्थमा जनताले हेर्दा तपाईँलाई राम्रो व्यक्तिको रूपमा बुझ्ने, तर पार्टीले हेर्दाखेरि चाहिँ अन्यथा बुझ्ने हो कि पार्टी अध्यक्षको आदेश नमानेको भन्ने हो कि भन्न खोजेको मैले।
पार्टीले पनि अन्यथा बुझेको छैन, पार्टी अध्यक्षको आदेश पनि हामीले नमानेको भएन। हामी अघि भने नि नेकपा एमाले यति ठुलो स्ट्रेन्थ भएको पार्टी हो कि त्यो एउटा तपाईँको एउटा विधिवत रूपमा चाहिँ, एउटा नीतिगत रूपमा चाहिँ हामी एउटा प्रक्रिया मार्फत एउटा हामी पोलिटिक्स गर्ने हाम्रो ब्याकग्राउन्ड जुन म एउटा लामो समय युवा राजनीति गरेर आएको मान्छे, एउटा हाम्रो प्लेटफर्म छ, त्यो प्लेटफर्म मार्फत हामी चाहिँ पोलिटिक्स गर्छौँ अथवा राजनीति गर्छौँ। पार्टीको निर्देशन डाइरेक्ट मानिहाल्ने नहाल्ने भन्दाखेरि पनि हामी आफ्नो कमिटी मार्फत कुराहरू माथि पुर्याउने। अघि तपाईँले जुन कुरा गर्नुभयो अध्यक्षको आदेश नमान्दा भन्ने कुरा होइन हो, प्रतिरक्षामा उत्रिनको लागि उहाँले पटक पटक विभिन्न ठाउँमा सामाजिक सञ्जाल मार्फत अथवा आम मूलधारको मिडिया मार्फत उहाँले आह्वान गर्नुभएको छ। र तपाईँलाई म के कुरा यहाँनिर जोड्न चाहन्छु भने अनिलजी, म एउटा पार्टीको सच्चा सिपाही हो, म पार्टीको नीति सिद्धान्त विचार किनभने सबै मैले मान्नुपर्छ। र एउटा हामी नीति नेकपा एमाले पार्टीको नेतृत्व कमरेड केपी शर्मा ओलीको, अध्यक्ष कमरेडको, त्यो भएर तपाईँलाई मैले एउटा कुरा के भन्छु, फन्डामेन्टल कुरा के भन्छु भने कि तपाईँले नेतृत्वले भनेको टेर्नुपर्छ, अनुशासन रहनुपर्छ, होइन भने फेर्नुपर्छ। फेर्ने भनेको सडकमा नारा लाएर विभिन्न मिडियामा बोलेर सामाजिक सञ्जालमा लेखेर फेरिँदैन क्या, त्यो भनेको निश्चित समय आउँछ होइन, त्यो प्रक्रिया मार्फत फेर्ने हो नि त, महाधिवेशन मार्फत होइन, विभिन्न विशेष महाधिवेशन मार्फत, त्यो पनि देशभरिको पार्टीको कार्यकर्ताहरूले चुनेर पठाएको प्रतिनिधिहरू मार्फत राष्ट्रिय महाधिवेशन मार्फत फेर्ने कुराहरू हो। राष्ट्रिय महाधिवेशनले बाट उहाँ दुई तिहाई मतसहित निर्वाचित भएर आउनुभएको कुरा त तपाईँहरूको अगाडि छेपेको छैन नि त। चितवनमा दशौँ राष्ट्रिय महाधिवेशन दशौँ लाख जनताको बिचमा, जनसागरको बिचमा उद्घाटन गरेर शानदार ढङ्गबाट चाहिँ उहाँले नेतृत्व, दोस्रो कार्यकालका नेतृत्व लिएर आउनु भएको छ। योभन्दा अगाडि पनि प्रधानमन्त्रीको रूपमा पटक पटक देशको नेतृत्व गरिरहनु भएको छ र अहिले पनि देशको नेतृत्व गरिरहनु भएको छ। तर अहिले तपाईँले अघि नै सुरुमा नै कुरा उठान गरिरहनु भएको थियो, नेकपा एमाले माथि विभिन्न ढङ्गबाट चाहिँ विभिन्न कोणबाट प्रहारहरू भइरहेको छ। त्यो कति स्वस्थ आलोचना पनि होला, तपाईँले भने जस्तो कति नेगेटिभ आलोचनाहरू पनि छ, तर कुनै पनि देश राष्ट्रियताको पक्षमा बोल्छ भने, कुनै पनि पार्टी अथवा कुनै पनि व्यक्ति एउटा सामाजिक परिवर्तनको लागि बोल्छ भने, एउटा क्रान्तिकारी कदमहरू चाल्नको लागि अघि बढ्छ भने त्यसको विरुद्धमा त विभिन्न खालका शक्तिहरूले प्रहार गर्ने कुरा स्वाभाविकै हो र ती शक्तिहरूको विपरीत शक्तिहरूको विरुद्धमा लड्नको लागि चाहिँ पार्टी अध्यक्षको चाहिँ निर्देशन हो। त्यो ढङ्गले बुझ्नुपर्छ हामीले।
62-63 पछाडि जुन तरिकाबाट माओवादीको एउटा छोटो अवधिको लागि पनि एक छत्र राज भयो क्या राजनीतिमा, र माओवादीले लाई चाहिँ उन्माद चढ्यो र त्यसै गरी सकियो।
हो,
अहिले तुलनात्मक रूपमा पार्टीगत रूपमा पनि देशभरि नेकपा एमालेको सङ्गठन बलियो छ।
होइन, मतदाता सबैभन्दा बढी नेकपा एमालेसँग छ र त्यसको उन्माद चाहिँ एमालेमा लागेको छ, विशेष गरी अध्यक्षलाई चाहिँ त्यसको उन्माद छ भनेर पनि टिक्का टिप्पणी हुने गरेको छ। यो सही हो?
त्यो तपाईँले उठान गर्नुभएको कुरा बिल्कुल गलत कुराहरू हो। कुनै पनि अहिले तपाईँले 62-63 को आन्दोलनको कुरा गर्नुभयो, त्यसपछि उदय भएको पार्टी नेकपा माओवादी केन्द्रको बारेमा कुरा गर्नुभयो, होइन? कुनै पनि एङ्गलबाट अतिवादको आयु धेरै लामो हुँदैन। अझ अतिवादको के अरे आयु तपाईँको के अरे 10 वर्ष भन्छन्, मलाई लाग्छ 5 वर्षमै सकिन्छ त्यो अतिवादहरू।
मैले त्यहीँ जोड्न खोजेको, खास गरी
र पार्टीभित्र एउटा तपाईँले अतिवाद भन्ने खालको कुरा नै छैन। हामी त एउटा विधिले प्रक्रियाले पार्टीको चाहिँ विभिन्न फङ्सनल कमिटीहरू छ, त्यो तहगत कमिटीहरूमा उठेका कुराहरूलाई, टिका टिप्पणीहरूलाई, त्यहाँ आएका कुराहरूलाई चाहिँ संश्लेषण गरेर बैठक मार्फत, विधि मार्फत त्यसलाई अलिकता त्यो पार्टीको नीति अनुरूप छ कि छैन, विधान त त्यो विधान अनुरूप छ कि छैन, ती कुराहरू हेरेर कसलाई कारवाही दण्ड गर्नुपर्ने, कसलाई चाहिँ तपाईँको प्रमोसन गर्नुपर्ने भन्ने कुरो पार्टीले स्वाभाविक रूपमा गर्छ। र जुन तपाईँले अघि भन्नुभयो त्यो खालको हुकुमी शैलीमा उहाँले के चाहिँ मतलब के अरे त्यस्तो खालको आदेश गर्नुभएको छ, हुकुमी शैलीमा उहाँले चाहिँ त्यस्तो खालको अधिनायकवाद शैलीमा के त्यस्तो नराम्रो काम गर्नुभएको छ, एउटै मात्र क्वेसन तपाईँले मलाई गरिदिनुहोस् न, अनि मजा आउँछ कि त्यो विषयमा कुरा गर्नको लागि।
अधिनायकवाद पोखिन्छ, विशेष गरी पार्टीमा अधिनायकवाद भयो भने कुनै समयमा गएर त्यो पोखिन्छ भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ?
म त्यो सहमत छु।
अब मैले यहीँ रोकेँ। एमाले विगत केही वर्षदेखि फुटको निरन्तर फुटको प्रक्रियामा छ, तपाईँलाई थाहा छ। नेकपा एमालेको शक्ति चाहिँ क्षयीकरण हुँदै गएको छ, मैले भनिराख्नु नपर्ला होइन। यसदेखि भीमरावलसम्म आइपुग्दाखेरि कति नेता कार्यकर्ताले पार्टी छोडेर पार्टीको शक्ति क्षयीकरण भइसकेको छ भन्ने कुरा यहाँले बुझिसक्नु भएको छ। त्यसलाई अधिनायकवादको पोखिने क्रम भनेर बुझ्दा हुन्छ कि हुँदैन?
त्यो ढङ्गले अधिनायकवादको ढङ्गले त्यो सोच्न यसलाई भएन। एउटा नेपाली वामपन्थी आन्दोलनको एउटा विडम्बना भन्नुपर्छ, तपाईँले अहिले पनि उठान गर्नुभयो। स्थापना कालदेखि नै जुन एउटा उद्देश्यले स्थापना भएको थियो नेपालमा एउटा कम्युनिस्ट आन्दोलन, एउटा कम्युनिस्ट पार्टी विभिन्न समय र कालखण्डमा आएर क्षयीकरण भएकै छ र विभिन्न सानो सानो भुरे टाकुरे पार्टीको रूपमा फुट्ने क्रम पनि त्यो निरन्तर जारी छ र त्यो आज पनि रोकिएको अवस्था छैन। पछिल्लो पटक हाम्रो चाहिँ नेकपा यसको रूपमा माधव नेपालहरू जसले चाहिँ 15 वर्षसम्म यो पार्टीको नेतृत्व गर्नुभयो, उहाँहरू फुटेर गइसक्नु भएको छ। यो यहाँभित्र अलिकति मैले अघि सुरुमा नै जोडेँ कि अब नेतृत्व फेर्नु पर्यो कि नेतृत्वलाई टेर्नु पर्यो। कतिपय कुराहरू के भइदिन्छ भन्दाखेरि अब नेतृत्वलाई नमान्ने प्रवृत्ति, नेतृत्वलाई नमान्दै गर्दाखेरि त्यहाँनिर गलत ढङ्गले अघि बढ्ने जुन खालको एउटा सोचाइ छ नि, त्यो कारणले नै एउटा पार्टी फुटसम्म, एउटा विद्रोहसम्म जानु परेको कारण चाहिँ त्यो हो। र त्यसलाई चाहिँ मतलब के अरे पार्टीको एउटा शक्ति क्षयीकरण हुने भन्ने कुराहरू यहाँ तपाईँ के कुरामा विश्वास गर्नुहोस् भने नेकपा एमाले त्यस्तो पार्टी हो जो कहिले पनि त्यसरी टुक्रिएर सकिँदैन। यो पार्टीबाट केही व्यक्तिहरू, विषाक्त विचार राख्ने व्यक्तिहरू, अलिकता उदण्ड विचार राख्ने व्यक्तिहरू, पार्टीको नीति कार्यक्रम र सिद्धान्त नमान्ने व्यक्तिहरू चोइटिएर जानु भयो होला, जसलाई यो पार्टीमा बस्न नै छैन, यो पार्टीको नीति निर्देशन मान्नु नै छैन, ती व्यक्तिहरू चोइटेर जानुभयो होला। उहाँहरूले सानो सानो कुन चाहिँ यो नेकपा एमालेबाट आजसम्म चोइटेर गएको पार्टीले कुन चाहिँ पार्टीले आजसम्म एउटा राष्ट्रिय पार्टीको रूपमा चाहिँ आफ्नो आकार ग्रहण गरेको थाहा छ, त्यो भनिदिनुहोस् न मलाई। नेकपा यसको हालत हेर्नुहोस् होइन, हिजो अस्ति भीमरावल अलगिने कुरा तपाईँले गर्नुभयो, भीम रावललाई त कमरेड केपी ओलीले यतिसम्म त म उहाँलाई चाहिँ मतलब के अरे हेर्नुभयो, संरक्षण गरेको व्यक्ति हो।
संरक्षण गरेको व्यक्ति हो,
म भए अघिल्लो सुन न, म भए अघिल्लो वर्ष नै उहाँलाई कारवाही गर्थेँ क्या।
मन्त्री बनाउने व्यक्ति।
केपी ओलीले त धेरै सहनु भएको रहेछ यो विषयमा।
तपाईँ किन नेकपा एमाले फुटिरहँदाखेरि पनि कहिले पनि फुटको संज्ञा दिनुहुन्न, चोइटिएको संज्ञा दिनुहुन्छ? नेतृत्वले सिकाएको पाठ हो,
नेतृत्वले सिकाएको पाठ होइन त्यो,
किन फुट भन्नुहुन्न? यत्रो शक्ति क्षयीकरण हुँदा पनि नेकपा एमाले फुट्यो भनेर कुनै नेकपा एमालेको वृत्तमा त्यो परिभाषा हुँदैन क्या, त्यसलाई चोइटिएको, एउटा झरेको फल, कुहिएको फल झरेको जस्ता शब्दहरूले सम्बोधन गर्नुहुन्छ क्या।
नेकपा एमाले फुटेको होइन, त्यो तपाईँको चोइटिएको हो। फुट्ने भनेको नि हाराहारीको शक्ति क्षयीकरण हुने कुरालाई फुट भनिन्छ क्या। सानो सानो तह र तब्काको रूपमा छुट्टिनेहरूलाई, फुट्नेहरूलाई त्यसलाई चोइटिने नै भन्छ क्या। एउटा तपाईँको सामान्य भाषा, चलन चल्तीकै भाषामा पनि फुट्ने भनेको दुई फ्याक हुने हो क्या, चोइटिने भनेको उछिटिने हो क्या, सानो सानो भागहरू होइन। उहाँहरूले हिजो संसदमा कति प्रतिशत लिएर जानुभयो, आम देशभरिको सङ्गठित सदस्य कति लिएर जानुभयो, कमिटीगत प्रणालीमा बसेका कार्यकर्ताहरूलाई कति लिएर जानु भन्ने कुराहरू त्यो क्यालकुलेसन गरेर हेर्दा थाहा भइहाल्छ नि होइन। उहाँहरू कति जानुभएको थियो त्यो पनि लगभग लगभग अहिले निमिट्याउनु हुने क्रममा छ। तपाईँ एउटा पत्रकारिता गरिरहनु भएको छ होइन त, हामी नेकपा माओवादीको प्रेस सेन्टर छ, हाम्रो प्रेस चौतारी छ। त्यसै गरेर हामीसँग चोइटेर अलग भएर गएको पार्टी नेकपा यसको प्रेस सङ्गठन भन्छ क्यारे होइन, प्रेस सङ्गठन भन्ने संस्था थियो।
भन्छ।
त्यहाँ गएर चाहिँ हाम्रै पार्टीबाट विद्रोह गरेर जाँदै गर्दाखेरि पत्रकारहरू हाम्रो त किन 33वटा त के अरे 23वटा त जनवर्गीय सङ्गठनहरू छ होइन, यो पार्टी त्यो खालको कम्पोनेन्टले बनाएछ नि त। त्यसमध्येमा एउटा तपाईँहरूकै क्षेत्र हेर्ने पनि प्रेस चौतारी नेपाल छ, त्यहीँबाट चोइटेर जानुभएको र उता नेतृत्व गरिरहनु भएको विश्वमणि सुवेदी अध्यक्ष हुनुहुन्थ्यो होइन त, उहाँ नै अहिले फेरि नेकपा एमाले फर्किसक्नु भएको अवस्था छ। त्यहाँको रामकुमार एलन महासचिव हुनुहुन्थ्यो होइन, महासचिव नै यता फर्किनु भएको छ। नरेन्द्र साउद उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ नै अहिले नेकपा एमालेमा फिर्ती भइसकेको छ। उहाँको तहगत रूपमा उहाँहरूको चाहिँ मतलब के अरे एउटा ठुलो जम्बो टोली फर्किसकेको अवस्था छ। एउटा पत्रकारको सेक्टरमा, प्रेस चौतारी प्रेस सङ्गठनको सेक्टरमा मात्र त्यो होइन, हरेक जनवर्गीय सङ्गठनहरूमा पार्टीमा फिर्ता हुने क्रम जारी छ, पार्टीको मेन स्ट्रिममा पनि फिर्ता हुने क्रम जारी छ। उहाँहरूको एउटै मात्रै भनाइ के छ भने हामी अहिले गलत अभ्यास गरिरहेका छौँ, हामीले हिजो पार्टी चोइट्याएर जानु त्यो एउटा गलत थियो भन्ने चाहिँ उहाँहरूले आत्मालोचनासहित फेरि पार्टीमा समाहित हुनुभएको छ र पार्टीले पनि उहाँहरूप्रति त्यस्तो खालको कुनै खालको दोष नराखिकन आफ्नो घर हो, तपाईँहरूलाई फर्किनको लागि जतिखेर पनि खुल्ला छ भनेर ढोका खुल्ला गरिदिएको छ र आफ्नो घरमा फर्किनको लागि तामझाम गरेर विभिन्न मिति हेरेर इन्भिटेसन कुरेर बस्नु पनि पर्दैन। अहिले वामदेवको कुरा गर्दै हुनुहुन्थ्यो नि तपाईँले, वामदेवसम्म आइपुग्दा भनेर होइन, वामदेव कमला अहिले के भइरहेछ, आउन हिमालयमै मन छ होइन। हिजो यो पार्टी अहिले फुटको कुरा गर्यो, नेकपा एमाले अथवा तत्कालीन नेकपा फुट्नमा पनि सबैभन्दा ठुलो हात कसैको छ भने त्यो वामदेव गौतमकै छ, किन उहाँ त सचिवालयमा हुनुहुन्थ्यो नि त होइन।
पहिला पनि फुटाउनै भएको।
उहाँ पहिला त माले फुटाउनु भयो, 54 सालमा माले फुटाएर जुन एउटा राष्ट्रिय शक्ति बन्थ्यो, सबैभन्दा ठुलो लार्जेस्ट पार्टी बन्थ्यो, पार्टी त्यसमा धक्का लाग्यो। भले उहाँले एक सिट पनि ल्याउनु भएन त्यतिखेर, अहिलेको जस्तो फेडरल सिस्टममा थिएन, समानुपातिक प्रणालीहरू त्यो बेलामा थिएन होइन, कारण त्यो पनि होला, तर एक सिट पनि त्यतिखेर ल्याउनु भएन। र अहिले पछिल्लो समयमा पनि अहिले सचिवालय कुरा गरेँ, सचिवालयमा 50-50 एउटा पार्टी जीवन्त पार्टीभित्र फरक विचार राख्ने, जीवन्त पार्टीभित्र फरक एउटा धारको नेतृत्व गर्ने त्यो स्वाभाविक हो क्या। विज्ञानले पनि त्यो कुराहरू भन्छ, प्रमाणित गरेको कुराहरू हो। त्यो हुँदै गर्दाखेरि दुईवटा खालको धार पार्टीभित्र दुईवटा विचार समूह जन्मे, त्यो दुईवटा विचार समूहको बिचमा यति ठुलो टक्राव हुँदै गर्दाखेरि एउटा पार्टी नेकपा पार्टी फुटको अवस्थामा पुग्दै गर्दाखेरि अथवा तपाईँले एउटा जनआन्दोलनको रूपमा भनौँ न 62-63मा चाहिँ एउटा 10 वर्ष चाहिँ एउटा हिंसात्मक आन्दोलनबाट जन्मिएको स्थापित भएको पार्टीसँग यो पार्टी पनि कम्युनिस्ट नै हो है भन्ने ढङ्गले चाहिँ ठिक छ, एउटै नेपालमा चाहिँ एउटा सर्वाङ्गीण विकासको लागि अथवा राजनीतिक स्थायित्वको लागि र वामपन्थी आन्दोलनको लागि दुईवटा पार्टी एक भएर भनौँ न सबै खालको सानोतिनो वामपन्थी आन्दोलन पनि सानोतिनो पार्टीहरू पनि एउटै पार्टी भएर अघि बढ्नुपर्छ भनेर भन्दै गर्दा र त्यसको नेतृत्व गर्नको लागि कोही व्यक्तिले हिम्मत गर्नु भने कमरेड केपी ओलीले गर्नुभयो, माओवादी जस्तो पार्टीलाई पनि एकता गरेर ल्याएर सँगै 3 वर्ष राख्नुभएको हो नि त हिजोको दिनमा होइन। त्यो ढङ्गले दुईवटा पार्टी हुँदै गर्दाखेरि र त्यो फेरि विभिन्न कालखण्डमा पार्टी छोड्दै गर्दाखेरि वामदेव कमरेडको भूमिका के थियो भने उहाँ जतापट्टि उहाँ लाग्नुहुन्छ त्यहाँ पल्ला भारी हुने अवस्था थियो के। उहाँ हामीसँग चोइटेर अथवा फुटेर जाने नेकपा तत्कालीन नेकपाको प्रचण्डपट्टि पनि उहाँ नबसिदिने र पार्टीको समग्र रूपमा नेतृत्व गरिरहेको पार्टी अध्यक्ष कमरेड केपी ओलीको पक्षमा पनि उहाँ नबसिदिने, उहाँ बिचमा बसिदिने, के पेन्डुलम भूमिका निर्वाह गर्ने के सही समयमा राइट टाइममा राइट डिसिजन गर्न सकेन भने पनि एउटा मान्छे पेन्डुलम हुने एउटा प्रवृत्ति छ नि, उहाँलाई अहिले भएको त्यही हो होइन। उहाँ अहिले पेन्डुलम शैलीमा घुमिरहनु भएको छ होइन। अहिले जतापट्टि पहिला बोलाउँछ उता समाजवादीमा बोलाए समाजवादीमा पहिला जाने, एमालेमा पहिला बोलाए एमालेमा पहिला आउने खालको कुरा उहाँले गर्नुहुन्छ। अब उहाँलाई त्यसरी छुट्टै ढङ्गले एक हिसाबले पार्टीको अध्यक्ष बसेर अथवा पार्टीको नेतृत्व बसेर कुरा गरिसकेपछि आउँदाखेरि भइगयो नि, उहाँहरूको एउटै मात्र के छ भने बार्गेनिङ छ, आइसकेपछि मैले कुन पोजिसन पाउने अथवा मेरा पछाडि मेरो वामदेव गौतम भनेर मेरो झोला बोकेर हिँड्ने मेरा कार्यकर्ताहरूलाई कुन ढङ्गले सेटलमेन्ट गर्ने, त्यो कुरामा चाहिँ उहाँले चाहिँ बार्गेनिङ गरिरहनु भएको हो नि त होइन। नत्र त उहाँलाई जति नै welcome छ, पार्टीमा एउटा सम्मानित ठाउँ दिनै हाल्छ। उहाँको पनि नेकपा एमाले बनाउनमा ठुलो त्याग तपस्या योगदान छ, रगत पसिना उहाँले पनि बगाउनु भएको छ, सबैले सम्मान गरेको सम्मानित नेता नै हो, पार्टीको तर्फबाट पटक पटक सरकारको नेतृत्व गरेको व्यक्ति हो, राम्रो राम्रो मालदार मन्त्रालयहरू छानी छानी लिएकै व्यक्ति हो। भनेपछि उहाँप्रति पनि नेकपा एमाले त्यति अन्याय गर्यो भन्ने लाग्दैन। भीमरावलप्रति पनि एउटा सिङ्गो उहाँ चाहिँ अलिकता ग्लोबल्ली एउटा तपाईँको नेसनल पोलिटिक्समा भन्दा पनि उहाँ चाहिँ एउटा क्षेत्रीय पोलिटिक्समा रमाउने टाइपको चाहिँ उहाँको विचारहरू देख्नुभयो होला। पहिला पनि अखण्ड सुदूरपश्चिम भनेर एउटा अभियानको नेतृत्व नै उहाँले गर्नुभएको हो, होइन? उहाँले पार्टीमा लागेर पटक पटक उहाँले परराष्ट्र मन्त्री हुनु भएन कि गृहमन्त्री हुनु भएन कि, होइन, विभिन्न खालको मालदार मन्त्रालय लिनु भएन कि,
अब त्यता नजाउँ, पात्र विशेषमा नजाउँ, पात्र विशेषमा नजाउँ।
होइन, एउटा पात्रकै कुरा आयो नि त।
म यहाँलाई अब राजनीतिक सम्बन्धी धेरै प्रश्न गर्न म चाहन्न, सोध्नुपर्ने धेरै छन्, तर एउटा प्रश्न गरिनँ भने आजको संवादको अर्थ हुँदैन भनेर मैले बुझेको छु। त्यो प्रसङ्ग के हो भने एमाले पार्टी चोइटिएर अथवा एमाले पार्टी फुटेर एमालेलाई कुनै धक्का लाग्दैन यहाँले भनिरहँदाखेरि, यदि धक्का नलागेको भए, चोट नपुगेको भए, फुटेका जति सबै गएका जति सबै कार्यकर्ता नेता कार्यकर्तालाई चाहिँ पार्टीमा आऊ, तर माधव नेपाललाई चाहिँ किन नो इन्ट्री भन्नुभएको, चोट नपुगेको भए?
हजुर, त्यो पार्टी नेतृत्वले अब अहिले पछिल्लो समय भनेको कुराहरू र यो आन्दोलनलाई सिङ्गो नेकपा एमालेको यो पार्टी आन्दोलनलाई धक्का दिने र धोका दिने कोही पनि व्यक्ति थियो भने कमरेड माधव कुमार नेपाल, जसले 15 वर्ष यो पार्टीको महासचिवको हैसियतले नेतृत्व गर्नुभयो। त्यतिखेर पार्टीको सबैभन्दा माथिल्लो निकायमा रहने व्यक्ति भनेको नै महासचिव प्रणालीमा पार्टी चलिरहेको अवस्था थियो। उहाँले 15 वर्ष नेतृत्व गर्दै गर्दा हिजोको तपाईँले डाटालाई हेर्नुहोस्, 33 सिटमा खुम्चेको पार्टी पनि यो हो उहाँले नेतृत्व गर्दै गर्दा, होइन? नेकपा एमाले नभाले नपोथी भनेर हिजो तपाईँले भने जस्तो विभिन्न खालको स्वतन्त्र रूपमा टिका टिप्पणी गरेको पनि त्यो ठाउँमा पुगेको पनि हो।
गिँदै बनेको थियो।
हिजो प्रतिगमन आधा सचिव भनेर दरबारसँग पनि कम्प्रोमाइज गर्ने, सडकमा आएर गणतन्त्रवादीहरूसँग पनि कम्प्रोमाइज गर्ने दोहोरो चरित्र देखाउने व्यक्ति पनि उहाँ नै हो। र एउटा विधि र प्रक्रियाले चल्ने पार्टीभित्र, एउटा जीवन्त पार्टीभित्र विभिन्न खालको विचार समूहहरू हुन्छन्, विचारहरू हुन्छन्, विचार विमर्श गर्न पाइन्छ। त्यो कुरा ठिकै थियो, उहाँले त्यो गरी पनि रहनु भएको थियो। तर छान्ने जुन एउटा प्रक्रिया छ नेतृत्व लिने कुराहरूमा, जब उहाँ नवौँ महाधिवेशनबाट कमरेड केपी ओलीसँग हाम्रो सर्दै पार्टी अध्यक्षसँग चुनाव निर्वाचन हार्नुभयो, त्यसपछि तपाईँले कहीँ पनि नेकपा एमालेको पक्षमा अथवा अहिलेको नेतृत्वको पक्षमा देशभरिको सार्वभौम कार्यकर्ताहरूले छानेर पठाएको व्यक्तिको पक्षमा कहीँ पनि पोजिटिभ कुरा गरेर सुन्नुभयो भएन नि, जहाँ पनि विरोध मात्रै गर्नुहुन्छ। त्यो भनेको देशभरिको आम एमालेको न्यायप्रेमी कार्यकर्ताको अपमान हो। त्यो ढङ्गले गर्नुभयो ठिकै छ, त्यो पनि सहेको अवस्था थियो। जब ऐन मौका आयो नि त, अहिले मैले भने नि त दुईवटा चाहिँ ठुलो पार्टीहरूको एकता भएर नेकपा बन्यो। त्यो बन्दै गर्दाखेरि सुरुको दिनदेखि नै उहाँले के गर्नु थाल्नु भने नेकपा एमालेको मेन नेतृत्वमाथि प्रहार गर्न थाल्नुभयो र त्यो पार्टी नै फुटाउनु पर्छ भने जसले आफूले जन्माएको पार्टी छ, जुन पार्टीको लामो समय नेतृत्व गरेको व्यक्ति नै त्यो पार्टीको मतलब के अरे फुटाएर जानुपर्छ भनेर जुन ढङ्गले क्षति, अहिले तपाईँले भन्नुभयो नि तपाईँको भाषामा त पार्टीले क्षति बेहोऱ्यो नि, त्यो क्षति पुर्याउने व्यक्तिलाई नै फेरि अहिले एकता भनेर जानु, उसलाई पार्टीमा स्वागत गर्ने कुनै अर्थ चाहिँ छैन नि त।
त्यसले
उहाँ पछि बल्किएर लागेका कार्यकर्ताहरू, नबुझेर लागेका कार्यकर्ताहरू, होइन, त्यो भड्काउमा लागेका कार्यकर्ताहरूलाई स्वाभाविक रूपमा घर फिर्तीको अभियान जारी छ र आइरहेछ। उहाँ पनि निशर्त रूपमा आउनुहुन्छ भने माधव नेपाललाई पनि सधैँको लागि ढोकै बन्द भन्ने कुरा होइन। तर यहाँनिर कहिलेकाहीँ
यहाँको भनाइअनुसार माधव नेपालले क्षतिभन्दा नि चोट पुर्याउनु भयो भन्ने हो।
हो आम देशभरिको इमान्दार कार्यकर्ताहरूको मनोभावनामा ठेस पुर्याउनु भएको छ, चोट पुर्याउनु भएको छ र उहाँले सिङ्गो एउटा कम्युनिस्ट आन्दोलनमा क्षति पुर्याउनु भएको छ।
ठेस पुर्याउनु, क्षति पुगेन,
नेकपा एमालेको एउटा जुन एउटा ग्लोबल्ली वा भनौँ न नेसनल्ली अथवा एउटा आम व्यक्तिहरूले हेर्ने जुन दृष्टिकोण थियो त्यो दृष्टिकोणमा अलिकता तुषारपात गर्ने काम चाहिँ उहाँबाट भएको छ।
धमी ल्याउने प्रयास
त्यसकारण पनि त्यसको सजाय चाहिँ उहाँले भोग्नुपर्छ बाहिर बसेर भन्ने हो।
यहाँ सहमत हुनुहुन्छ? हामी प्रसङ्ग बदलौँ है।
हुन्छ,
यहाँ युवा राजनीतिज्ञ हुनुहुन्छ, मैले राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रो कुरालाई बहस गर्नुपर्छ। म राम्रो कुरालाई राम्रो पनि भन्छु। यहाँ युवा राजनीतिज्ञ हुनुहुन्छ, नेकपा एमालेमा सक्रिय भएर लाग्नु भएको छ र यहाँको फेसबुक प्रोफाइल अथवा यहाँको सामाजिक सञ्जालमा चाहिँ कुनै व्यक्ति विशेषलाई चाहिँ नकारात्मक टिप्पणी गर्नुभएको मैले पाइनँ क्या। भन्नुहोस् त, यहाँको व्यक्तित्वबारे अलिकति भनिदिनुहोस् न।
यस्तो हो। अब तपाईँले जुन मेरो फेसबुक प्रोफाइलको कुरा गर्नुभयो, कतिपय कुराहरू सामाजिक सञ्जालबाट मात्रै व्यक्त गरिहाल्नलाई पनि, हतार गरिहाल्नलाई पनि त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन र व्यक्तिहरूको आफ्नो ढङ्गको स्वभाव पनि हुने गर्छ र म कोही पनि व्यक्तिको व्यक्ति किटान गरेर त्यसरी ठाडो विरोध गरिहाल्ने खालको पनि म त नीतिगत कुराहरूमा बढी बहस गर्न रुचाउँछु। नीतिगत रूपमा चाहिँ के गर्ने भन्ने खालको कुराहरूमा बहस गर्न पायो भने त्यो मजा पनि आउँछ, त्यो मलाई अलिकति इन्जोय फिल पनि हुन्छ। एउटा व्यक्तिको विरोध गर्ने कुराहरू होइन, नचाहिने खालका टिका टिप्पणी लालछना लाउने कुराहरू त्यो त्यति हितकर हुन्छ भन्ने मलाई लाग्दैन। र मैले कुनै पनि विषयमा विरोधै गर्नु पर्यो कोही पनि व्यक्ति समूहको भने पनि त्यो तथ्यको आधारमा, एउटा सत्यको आधारमा सत्य कुराहरू बोल्ने कुराहरू भन्ने कुरा भइ नै हाल्छ। कोही व्यक्तिले त्यस्तो नराम्रै गरेको खालको कुराहरूमा होइन भने एउटा व्यक्तिलाई इङ्गित गरेर त्यो फेसबुक एउटा सामाजिक सञ्जाल एउटा प्लेटफर्मलाई त्यो दूषित पार्नुपर्छ भन्ने मलाई लाग्दैन कि। मेरो तपाईँले हेर्नुभयो
यहाँको व्यक्तित्वले पनि त्यो दिँदैन खास गरी, होइन?
र तपाईँलाई मैले अघि नै भने, म तपाईँले हेरि पनि रहनु भएको छ, म लामो समय एउटा युवा राजनीति गरेर आएको व्यक्ति होइन, रामेछापको एउटा सामान्य ठाउँमा जन्मेको व्यक्ति र हुँदै हुँदै आउँदाखेरि 15-16 वर्ष म लामो समय युथ पोलिटिक्समा म थिएँ र अहिले अलिकता फुर्सद पनि भएको छ मलाई, किनभने लामो समय म एउटा युवा सङ्घको चाहिँ केन्द्रीय लेभलमा पदाधिकारी सचिवको रूपमा म नौ महाधिवेशनबाट निर्वाचित भएर आएँ।
हो।
र हामीले त्यहाँ एउटा कुरा के घोषणा गरेका थियौँ भने कि नौ अथवा हाम्रो त्यो नौ राष्ट्रिय महाधिवेशनले के कुरा फैसला गरेका थियो भने युवा सम्बन्धी एउटा विश्वव्यापी मान्यता छ। त्यो मान्यता भनेको 16-40 को एउटा एज बियर छ, त्यो 16-40 वर्षभित्रको व्यक्ति चाहिँ युवा हुन्छ भन्ने खालको विश्वव्यापी एउटा व्याख्या पनि छ। त्यो भएको कारणले गर्दाखेरि हामीले राष्ट्रिय युवा सङ्घ नेपालको नेकपा एमालेको एउटा युवा सङ्गठन हो, भातृ सङ्गठन हो, त्यसको चाहिँ लामो समय चाहिँ नेतृत्व तहमा म रहेँ र त्यो रहँदै गर्दाखेरि त्यहाँनिर हामीले विधानमा नै हामीले के कुरा कोड गरेका थियौँ भने 16देखि 40 वर्षको व्याख्या चाहिँ 39 वर्ष 11 महिना 29 दिनलाई चाहिँ हामीले राष्ट्रिय युवा सङ्घ नेपालको सदस्य हुनको लागि योग्य हुने अथवा त्यो युवाको परिभाषाभित्र अट्ने भनेर हामीले चाहिँ नौ महाधिवेशनबाट फैसला गरेका थियौँ। र त्यो कुरालाई चाहिँ एउटा पदाधिकारीको हैसियतले, अझ त्यहाँनिर एउटा सचिव एउटा सङ्गठन विभाग प्रमुखको हैसियतले मैले बढी जिम्मेवारी लिनुपर्छ अथवा त्यसको दायित्व र जिम्मेवारी पनि बढी मेरो हुन्छ भन्ने लागेर नै मैले अहिले स्वेच्छाले अलि अगाडि मैले युवा राजनीति युथ पोलिटिक्सबाट भनौँ न राष्ट्रिय युवा सङ्घ नेपालबाट चाहिँ स्वैच्छिक अवकाश लिइसकेको अवस्था छ र म अलिकता अहिले अध्ययन यस्तै खालको सामाजिक विषयहरूमा नै अगाडि बढिरहेको
मलाई लाग्छ यहाँले पार्टीसँग आबद्ध हुँदाखेरि पक्कै पनि अहिलेको जस्तो विशेषज्ञता यहाँमा थिएन जस्तो मलाई लाग्छ। कसैको लहलैमा अथवा कसैले भनेको भरमा पार्टीमा आबद्ध हुनुभएको हो कि अथवा पार्टीमा आबद्ध हुँदाको त्यो अलिकति अनुभव भनिदिनुहोस् न।
यस्तो थियो। म पार्टीमा आबद्ध हुँदाखेरि चाहिँ एउटा विचारले एउटा सिद्धान्त नै अध्ययन गरेर नै लागेको। म एउटा विद्यार्थी कालदेखि नै म पार्टीमा सङ्गठित भनेको हाम्रो एउटा पार्टीको लागि एउटा उत्पादन गर्ने, एउटा बेडा उत्पादन गर्ने भन्छ नि एउटा सामान्य त्यो उसमा भने जस्तो एउटा अखिल हो अन्तर्राष्ट्रिय विद्यार्थी राजनीति।
हो हो।
त्यतिखेर मलाई लाग्छ म 6-7 कक्षा 6-7 क्लासमा पढ्दाखेरि अनि 6 क्लासमा पढ्दाखेरि म त्यतिखेर नै सङ्गठित भइसकेको अवस्था थियो।
कति वर्ष अगाडि
एउटा सानो एउटा हामी त्यतिखेर कमिटी बन्ने गर्थ्यो प्राक भन्ने, प्राक कमिटीदेखि नै बढ्दै आएँ। पछाडि फेरि माविमा पढ्दै गर्दाखेरि त्यतिखेर हाई स्कुल लेभलमा पनि पोलिटिक्स गरियो होइन, त्यही ढङ्गले गर्दै गर्दै अब अलिकता पार्टीमा सानैदेखि एउटा लगाव पनि भयो र एउटा नेतृत्व तहमा माधव नेपाल होइन त्यो समय होइन, माधव नेपाल त उहाँ हुनु नै हुन्थ्यो र त्योभन्दा पनि बढी चाहिँ मदन भण्डारी, जसलाई चाहिँ हामीले मार्गदर्शक सिद्धान्तको रूपमा उहाँको विचारहरूलाई हामीले मान्ने जब भनेर जनताको बहुदलीय जनवाद भनेर मान्ने गरेको थियो।
नेतृत्व तहमा त्यतिखेर माधव नेपाल हुनुहुन्थ्यो। मैले यहाँलाई यही सोध्न खोजेको, मैले यहाँलाई यहीँ मैले जोड्न खोजेको के हो भने माधव नेपाललाई हेरेर लाग्नु भएको थियो कि मदन भण्डारीले
त्यतिखेर हामीले राजनीति सुरु गर्दै गर्दा त्यतिखेर उहाँको विचारबाट हामी प्रेरित भयौँ एउटा कुरा, र उहाँको त्यतिखेर अकल्पनीय ढङ्गबाट दुःखद घटना भयो, त्यो घटना उहाँको निधन भयो। त्यतिखेर उहाँको जुन एउटा चर्चा थियो, परिचर्चा थियो सामाजिक, त्यतिखेरको अब यस्तो अहिलेको जस्तो सोसियल मिडियाहरू त प्लेटफर्म त थिएन। त्यतिखेर चाहिँ हामीले रेडियो नेपालतिर जुन ढङ्गको कुराहरू सुन्थ्यौँ र व्यक्तिहरू हामीभन्दा अग्रजहरूले उहाँले गरेको कुराहरू सुन्थ्यौँ, त्यो ढङ्गले पनि उहाँ आबद्ध भएको पार्टी, उहाँले जन्माएको विचार त्यहाँनिर हामीलाई पनि समाहित हुन पाए हुन्थ्यो अथवा त्यो विचारमा हिँड्न पाए हुन्थ्यो भन्ने हामीलाई कहाँ कहाँ लाग्थ्यो बच्चै हुँदा पनि। र पछाडि अखिल मार्फत हामी सङ्गठित हुँदै गर्दा र अलि माथि आउँदै गर्दा फेरि त्यस पछाडि त अलिकति धेरै कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बारेमा पनि अलिकता चासो राख्ने नै भइयो होइन। त्यो हुँदै गर्दा अब कलेज लेभलमा आइयो, गर्दै जाँदाखेरि तपाईँको हामी अब के गर्नु त युवा भएको हिसाबले युवा राजनीतिमा जोडिनुपर्छ भन्ने हिसाबले म चाहिँ राष्ट्रिय युवा सङ्घ नेपालमा जोडिएँ त्यतिखेर नै। र विभिन्न खालको तल्लो कमिटीदेखि मैले नेतृत्व गर्दै गर्दै एउटा जिल्लाको क्षेत्रीय कमिटीको अध्यक्ष हुँदै, जिल्ला सम्पर्कको अध्यक्ष हुँदै होइन, प्रदेश कमिटीको अध्यक्ष हुँदै, त्यतिखेर त अझ तत्कालीन अवस्थामा अञ्चल कमिटी थियो, अञ्चल कमिटीको अध्यक्ष हुँदै, प्रदेशको अध्यक्ष हुँदै, केन्द्रीय कमिटीमा आएर केन्द्रीय कमिटीबाट पनि विभिन्न तहगत रूपमा स्थायी कमिटी हुँदै होइन, सचिवालय हुँदै, त्यो ढङ्गले चाहिँ एउटा पदाधिकारीको रूपमा चाहिँ काम गरेर म भर्खरै बिदा भएको छु।
सङ्घर्ष गर्दै
र पार्टीको कमिटीको पनि जिल्ला कमिटीमा बसेर होइन, योभन्दा अगाडिको निर्वाचनमा नै म जिल्ला कमिटी सदस्य लडेर त्यतिखेर जितेको थिएँ होइन। त्यो ढङ्गले एउटा पार्टी कमिटीमा पनि म काम गरिसकेको। अहिले पनि पार्टीको सबैभन्दा ठुलो कुरा एउटा हामीले चाहिँ तपाईँले सुन्नुभयो होला, नेकपा एमालेको चाहिँ सङ्गठित सदस्य भन्ने हुन्छ। त्यो सङ्गठित सदस्यको रूपमा आज पनि सङ्गठित छु, आज पनि यो आन्दोलनमा समाहित छु र पूर्णकालीन रूपमा नेकपा एमालेकै पक्षमा, नेकपा एमालेकै हित अभिवृद्धि गर्नको लागि, नेकपा एमालेलाई पर्दाखेरि एउटा सशक्त ढालको रूपमा डिफेन्स पनि गर्ने पार्टीको र पार्टीको एउटा प्रचार गर्ने, पार्टीको चाहिँ नीति सिद्धान्त चाहिँ जनतासम्म पुर्याउने, जोड्ने, जनताहरूलाई धेरै युवा विद्यार्थीहरूलाई पार्टीमा जोड्ने कुराहरूमा चाहिँ हामी निरन्तर लागिराखेको छु म।
हामीले देखेको छौँ, हो, हामीले देखेको छौँ, मैले देखेको छु लामो समयदेखि यहाँ चाहिँ पार्टीको आन्दोलनमा, पार्टीका बैठकहरूमा अथवा पार्टीको सङ्गठन निर्माणमा चाहिँ निरन्तर खटेर आउनुभएको व्यक्तित्व हो क्या। तर पछिल्लो समय चाहिँ यहाँ केन्द्रमा बढी रमाउने, केन्द्रमा बढी सक्रिय हुने र जनतासँग चाहिँ प्रत्यक्ष घुलमिल हुनबाट यहाँ चुक्नु भएको छ भन्ने आरोप छ। मैले यसो भन्यो भने गलत हुन्छ कि सही हुन्छ?
त्यो आरोप मात्रै होइन, तथ्य कुरा पनि त्यही नै हो। किनभने तथ्य कुराहरूलाई स्वीकार गर्नको लागि मलाई कुनै समस्या लाग्दैन।
किन भन्दाखेरि जनतासँग नजिक नभएको नेता नेता हुन्छ
तपाईँले जुन होइन जुन कुरा तपाईँले उठाइरहनु भएको छ, जनतासँग सम्पर्कमै नभएको होइन, जनतासँग रिलेटेडै नभएको भन्ने कुरा होइन।
भन्नुहोस्।
अलिकता परिवेश फेरियो होइन, फरक ढङ्गले तपाईँले जजमेन्ट अहिले गरिरहँदा, तपाईँले कुरा उठाइरहँदा भूगोलको पोलिटिक्समा भन्दा बढी केन्द्रमा चाहिँ फोकस हुनुभयो अथवा केन्द्रित हुनुभयो भन्ने तपाईँको अहिलेको आरोप भनौँ अथवा सवाल भनौँ अथवा क्वेसन भनौँ, तपाईँको त्यो कुरा हो नि त। सुन्नु न, म भन्दैछु
यसले गर्दाखेरि तपाईँको समग्र राजनीतिक जीवन पनि साँघुरिँदै गएको छ कि भन्ने भान हुन्छ क्या।
र हो
किन भन्दाखेरि जनतासँग त केही हदसम्म अलिकति टाढै हुनुभयो।
होइन, जनता भन्नाले तपाईँले अहिले मैले भने नि, तपाईँलाई यो कुराको म चाहिँ अलिकति एक्सप्लेन गर्न खोज्दै थिएँ।
मैले भन्न खोजेको मतदाता
भूगोल हो, मतदाताको कुरा गर्दै हुनुहुन्छ, तपाईँले भूगोलको मतदाताको कुरा गर्दै हुनुहुन्छ। मैले चाहिँ के गरेँ भने हामी एउटा यो के भन्छ नि प्र्याक्टिसनर पनि हो क्या, युवा विद्यार्थी भनेको एउटा मैले अघि नै भने एउटा भट्टी हो, यो चाहिँ काँचो माटोलाई चाहिँ आकार दिने ठाउँ हो।
भोलि त उठ्ने होला चुनाव, होइन?
र हामीले चाहिँ यहाँ समग्र रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बारेमा, पार्टी पोलिटिक्सको बारेमा, विभिन्न सामाजिक आर्थिक विभिन्न खालका विषयवस्तुहरूको बारेमा गहन रूपले अध्ययन गर्ने, घुलमिल गर्ने, त्यो संश्लेषण गर्ने, विश्लेषण गर्ने र त्यहाँ चाहिँ स्वाभाविक रूपमा प्रत्यक्ष सहभागी भएर त्यस्ता खालको विभिन्न अभियान र आन्दोलनमा हिँड्ने र त्यहाँबाट अनुभव प्राप्त गर्ने जुन एउटा मौका मिल्यो, यो लामो समयमा हामीले गरेको त्यही नै हो। अब तपाईँको कुरा छ भूगोलको कुरा अहिले ल्याउनु भयो, मैले अघि नै भने म पार्टी भूगोलको पनि निर्वाचनबाट नै जिल्ला कमिटीमा निर्वाचित भएर लामो समय म काम गरेकै व्यक्ति हो र पार्टीको हरेक खालको फङ्सनल भनौँ न त्यहाँको पार्टीको गतिविधिहरूमा म पटक पटक पुगेको छु, म फेरि पनि पुग्छु, पुगि नै रहेको छु।
यहाँ यो
जुन जनतासँग जाने कुराहरू छ, पार्टीको विचारहरूलाई, आदर्शहरूलाई, सिद्धान्तहरूलाई जनतासँग जोड्ने काममा त म निरन्तर नै छु नि अनिल भाइ त्यहाँ होइन। मात्रै फरक म त्यहाँ एउटा कमिटीमा छैन र सधैँभरि एउटा अहिले विडम्बना भन्नुपर्छ, धेरै जुन मतदाता भन्नुभएको छ, मतदाता जिल्लामा जानुभयो भने, गाउँमा जानुभयो भने, तपाईँ एउटा टोलमा जानुभयो भने त्यहाँनिर बुढाबुढी बाआमा बाहेक अहिले उस्तै पऱ्यो भने गाउँमा मान्छे मर्दा लास उठाउने पनि व्यक्तिहरू छैन।
मान्छे छैन।
युवाहरू एउटा रोजगारको सिलसिलामा पलायन भएको छ, कोही विडम्बनापूर्वक भन्नुपर्छ, सुन्नु न, कोही वैदेशिक रोजगारमा जानुभएको छ, कोही एउटा अवसरको खोजीमा अध्ययन अध्यापनको लागि एउटा सुगम ठाउँमा सदरमुकाममा अथवा परदेशमा अथवा काठमाडौँ सहर किन नभनौँ अथवा रिजनल कुनै एउटा सिटीमा सर्ने क्रम, एउटा माइग्रेट हुने क्रम जारी छ र त्यहाँको 60% भनौँ, एबभ 60% त्यहाँको चाहिँ भोटर्सहरू भनेको अहिले चाहिँ त्यो गाउँभन्दा बाहिर नै हुनुहुन्छ।
पलायन भनिरहँदाखेरि म यहीँ जोडेँ, म यहाँ
उनीहरूलाई भूगोलमा तपाईँले भूगोलको पोलिटिक्समा जोडिनु भएको छैन भने जस्तो भूगोलमा ती व्यक्तिहरूलाई पनि जोडाउनु पर्ने एउटा अभिभार छँदैछ र आफू पनि जोडिनु पर्ने छ। र म बिस्तारै बिस्तारै अहिले म जुन एउटा जिम्मेवारीको कुरा हुन्छ, म केन्द्रीय जिम्मेवारीमा थिएँ भनेपछि मैले त केन्द्रमै बसेर काम गर्नु पऱ्यो, भूगोलमा बसेर त केन्द्रको काम हुँदैन। अहिले मैले तपाईँलाई अघि नै यो सन्दर्भ किन जोडेँ भने म अहिले नेसनल पोलिटिक्सबाट अथवा युथ पोलिटिक्सबाट अलग भइसकेको अवस्था हो र अब म जाने भनेको भूगोलमा नै हो। अब म 84 केन्द्रित कार्यक्रमहरू, गतिविधिहरू, जनतासँग जोडिने कुराहरू, त्यहाँभित्र भएका विभिन्न खालका भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा लड्ने कुराहरूमा निरन्तर रूपमा म योजनाबद्ध रूपमा भूगोलको राजनीतिमा म जान्छु नै होइन। त्यो म एउटा योजनामा पनि छु र म गइ पनि रहेको अवस्था छ। हो, तपाईँले भने जस्तो बाघलाई सम्पूर्ण ढङ्गले समय दिन नसकिरहेको अवस्था हो, यो चाहिँ म स्वीकार गर्छु तपाईँसँग।
यहाँ युवा हुनुहुन्छ, यहाँको उमेर समूहका कतिपय दाजुभाइहरू व्यवसायबाट विरक्तिएर, राजनीतिकबाट विरक्तिएर पलायन हुनुभएको छ।
हजुर,
तर यहाँ लामो समयदेखि नेकपा एमालेमा आबद्ध भएर नेकपा एमालेको सङ्गठन विस्तारमा, नेकपा एमालेको आन्दोलनमा चाहिँ पसिना बगाउनु भएको छ क्या। खास गरी यो पसिना बगाएको पार्टीको कति माया लाग्दो रहेछ?
यो पार्टीले के दिन्छ भन्दा पनि मैले पार्टीलाई कति दिन सकेँ, कति योगदान गर्न सकेँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। र निरन्तर रूपमा पार्टीको पक्षमा, पार्टीको जनमत बढाउनको लागि र पार्टीको नीति, विचार, आदर्श र सिद्धान्तलाई जनतासँग जोड्नको लागि एउटा पुलको रूपमा त्यो भूमिका निर्वाह गर्नको लागि म हिजो पनि तयार थिएँ, आज पनि तयार छु र भोलि पनि म लागिरहनेछु। मलाई सङ्गठनमा लागिसकेपछि अथवा पार्टीमा लागिसकेपछि त्यहाँबाट कुनै अमुक पद प्राप्ति नै हुनुपर्छ भन्ने कहिले पनि मैले ठानिनँ र ठान्दिनँ पनि। म निरन्तर रूपमा यो कुनै पनि ढङ्गले प्रभावित भएर यो पार्टीमा लागेको होइन, म नीति, विचार, सिद्धान्तले म लागेको। त्यस कारणले गर्दाखेरि मलाई कुनै त्यस्तो खालको अपेक्षा पनि छैन, पार्टीले यसो गरिदियोस् भन्ने पनि मलाई लाग्दैन। तर निरन्तर रूपमा एउटा पार्टीको जनमत बढाउनको लागि, पार्टीको हित अभिवृद्धि गर्नको लागि र परि आउँदाखेरि पार्टीको विरुद्धमा प्रयोग हुने विभिन्न खालका शक्तिहरूको विरुद्धमा लड्नको लागि पनि म तयार छु। त्यो ढङ्गले लागेको मान्छे, त्यो ढङ्गले सङ्गठित भएको, त्यो ढङ्गले चाहिँ राजनीति गरेको व्यक्ति हो। हामी
राजनीतिमा सक्रिय भएर लागेको कति वर्ष भयो?
राजनीतिमै सक्रिय भएर लागेको त मलाई लाग्छ 22-25 वर्ष नै भयो होइन। मेरो सङ्गठित सदस्य नै 15 वर्ष भइसक्यो होइन।
22-25 वर्षको 22-25 वर्षको अवधिमा,
15-16 वर्ष त म युथ पोलिटिक्समा नै लागेँ। त्योभन्दा अगाडि अखिलको पनि एउटा प्राइमरी लेभलमा बसेर एउटा जे काम गरेको कुरा तपाईँलाई स्कुल लेभलमा सुनाएँ मैले होइन।
22-25 वर्षको अवधिमा यहाँले सुरुको चरण र अहिलेको चरणको बिचमा धेरै राजनीति बुझिसक्नु भएको छ। त्यो बेलाको राजनीतिक बुझाइ र अहिलेको राजनीतिक बुझाइमा पनि धेरै भिन्नता होला सायद, होइन?
धेरै भिन्नता छ, त्यो त स्वाभाविक रूपमा
धेरै बुझ्नु भएको छ। मैले यहीँनिर सोधेँ, यहाँले बुझेको राजनीति चाहिँ के हो?
यस्तो छ। पहिला अलिकता बढी हामी विचार र आदर्शको राजनीतिबाट गाइडेन्स हुन्थ्यौँ।
अहिले चाहिँ
अहिले चाहिँ अलि एउटा समयको तडक भडक होइन, अलिकता उत्तेजक गतिविधिहरू, सस्तो लोकप्रियता, तडक भडक, विभिन्न सामाजिक सञ्जालहरू, सोसियल मिडियाहरू छ, त्यहाँबाट भएन कतिपय कुराहरू पहिलाको जस्तो अहिले अवस्था रहेन।
तडक भक तडक, सस्तो लोकप्रियता,
अहिले अलिकता तपाईँको अर्थ परिचालन गर्नुपर्ने, आर्थिक रूपमा पनि अलिकता तडक भडक गर्नुपर्ने, त्यही खालको अब अलिकता लोभी पापी भन्छन् नि, विभिन्न पार्टी सङ्गठनमा पनि त समय पनि त्यस्तै छ, केही लोभी पापीहरू पनि छँदैछ त्यहाँ।
हो, समय पनि त्यस्तै आयो, पार्टी पनि त्यतातिर नै गइरहेको छ, होइन?
पार्टी त्यतातिर जानु भन्दा पनि त्यताबाट जान बरु कसरी जोगाउने भन्ने कुरा चाहिँ हामी जस्तो एउटा इमान्दार कार्यकर्ताहरूको चासो र चिन्ताको विषय चाहिँ त्यहाँनिर पनि हो। किनभने यो पार्टीलाई हामीले जीवन्त रूपमा एउटा विचारको हिसाबले, एउटा सङ्गठनको हिसाबले त्यसलाई हामीले अघि बढाउनुपर्छ, जोगाउनुपर्छ। कहीँ कुनै पनि बाह्य शक्तिहरूबाट, कुनै पनि त्यस्ता खालका गलत प्रवृत्ति राख्ने व्यक्तिहरूबाट, समूह अब इन्ट्रेस्ट ग्रुपहरूबाट पार्टीलाई जोगाएर अघि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँले राजनीतिलाई धेरै गहिरोसँग बुझ्दै जानुभएको छ यहाँको अभिव्यक्तिबाट पनि। खास गरी जान्नेलाई छान्ने भनेर पछिल्लो समयमा केही पार्टीहरू वैकल्पिक पार्टीको रूपमा उदय भयो र सत्तामा पनि पुगे, जसरी पुगे त्यसै गरी फेरि ओह्रालो पनि लागे। ती वैकल्पिक पार्टीहरूको बारेमा यहाँको टिप्पणी चाहिँ के छ?
अब जान्नेलाई छान्ने भनेर तपाईँले देखिरहनु भएको छ नि अहिले होइन, मैले त भनिरहनै पर्दैन।
हो, परेन।
अहिले सामाजिक सञ्जालमा विभिन्न मूलधारको मिडियाहरूमा हेर्नुहोस् न, जान्नेलाई छान्ने भनेर एउटा नयाँ विचारको नेतृत्व गर्छु भनेर जुन अहिले पार्टीहरू जन्माएको थियो पछिल्लो समय, अब विभिन्न खालको स्वतन्त्र रवि लामिछानेले स्वतन्त्र पार्टी नै, नागरिक उन्मुक्ति लगायतका पार्टीहरू खोले, सिके राउतहरूको पार्टीहरू खोल्यो।
नागरिक उन्मुक्ति, होइन, सिके राउत,
त्योभन्दा पनि त्यो त एउटा पार्टीको रूपमा स्थापित भयो, त्योभन्दा पनि एउटा स्वतन्त्र रूपमा पनि अहिले हर्क साम्पाङ, बालेन, गोपी हमाल लगायत, गोपी हमालको त ठिकै छ, उहाँको चाहिँ विभिन्न खालको त्यो यस्ता खालको सामाजिक सञ्जालमा मिडियाहरूमा चाहिँ अफवाह फैलाउने र त्यो ढङ्गले सस्तो लोकप्रियताको लागि सुन्नु न त्यो गर्ने भन्दा नि उहाँले कामै गरिरहनु भएको भन्ने खालको कुराहरू मैले सुनेको छु।
गोपी हमाल। नेकपा एमालेको बारे टिप्पणी नगरेको कारण तपाईँको नजरमा उहाँ ठिक लाग्यो।
होइन, उहाँ नेकपा एमालेको विरुद्धमा टिका टिप्पणी नगरेको कारणले होइन, उहाँले पनि कुनै समय कुनै ठाउँमा गर्नु होला त्यो आफ्नो, तर उहाँले जुन एउटा आउटपुट छ नि जनतालाई दिने डेलिभरी, उहाँको चाहिँ हामीले त डाटा हेर्ने हो नि त, तथ्य हेर्ने हो नि त। गोपी हमालले उहाँको ठाउँमा सुदूरमा उहाँले जुन काम गरिरहनु भएको छ उहाँको पालिकामा, उपमहानगरपालिकामा, धनगढी उपमहानगरपालिकामा त्यो सराहनीय छ नि त। त्यहाँ विकासको कुराहरू, त्यहाँ सामाजिक परिचालनको कुराहरू होइन, त्यहाँको सेवाग्राहीहरूलाई दिने सेवा सुविधाहरू एउटा जुन एउटा तत्परता उहाँले देखाइरहनु भएको छ नि, एउटा स्वास्थ्य लोकप्रियताको लागि मिडियाबाजी गर्नुभन्दा पनि उहाँले काम गरिरहनु भएको छ, त्यो देखिन्छ एउटा कुरा त्यो हो।
मैले व्यक्ति विशेष नजाउँ न, मैले गोपी हमालको बारेमा मैले अहिले सोध्दिनँ, केही समयपछि सोधौँला।
र तपाईँले होइन, तपाईँको होइन, म आइसकेँ,
मैले वैकल्पिक पार्टीको बारेमा
वैकल्पिक पार्टीको जन्म नै त्यस्तो ठाउँबाट भएको छ होइन।
भनिदिनुहोस् न, जान्नेलाई छान्ने।
मैले भने नि अघि नै उहाँहरूको धरातल नै एकदमै तपाईँ कमजोर धरातलमा स्थापित भयो क्या।
जान्नेलाई छान्ने भनेर।
एउटा अहिलेको मूलधारको पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र पछिल्लो समय 62-63बाट स्थापित भएको एउटा आमूल परिवर्तनको एउटा लिएर आएको जुन पार्टी थियो नि, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै स्थापित गर्नको लागि भूमिका खेल्ने पार्टी माओवादीबाट पनि एक हिसाबको निकास आउँदैन कि भनेर एउटा मास फ्रस्ट्रेसन थियो। त्यो जुन एउटा मास फ्रस्ट्रेसनको चाहिँ मतलब उसको रूपमा चाहिँ त्यो पार्टीहरू जन्मेको हो नि त होइन। जति मान्छेहरूले होइन यी पार्टीहरूबाट केही हुँदैन, अब कोही एउटा नयाँ वैकल्पिक पार्टी जन्मियो हुन्थ्यो अथवा वैकल्पिक शक्तिलाई छान्नुपर्छ, वैकल्पिक त्यस्तो खालको व्यक्तिहरूलाई हामीले निर्वाचित गर्नुपर्छ, त्यसलाई नेतृत्वमा ल्याउनुपर्छ, मूलधारको एउटा पोलिटिक्समा ल्याउनुपर्छ भन्दै गर्दाखेरि जन्मिएका पार्टीहरू। र अझ रविजीले त उहाँको व्यक्तिगत, अब अघि व्यक्तिगत रूपमा नजाने भन्ने तपाईँले व्यक्तिगत नजाउँ भन्नुभएको छ, अब कुरा फेरि व्यक्तिबाटै सुरु हुन्छ, किनभने उहाँ त पार्टीको सभापति हो, व्यक्ति मात्रै होइन क्या। मैले रवि भनेको अथवा कोही एउटा अमुक व्यक्ति भनेको एउटा व्यक्ति होइन क्या, उनीहरू भनेको एउटा प्रवृत्ति हो होइन। प्रवृत्तिको रूपमा चाहिँ हामीले इन्डिकेट गर्नुपर्छ। उहाँले नेतृत्व गरिरहनु भएको पार्टी एउटा कुरा आम जनतालाई कसरी झुक्याइरहेको छ भने एउटा स्वतन्त्र पार्टी अरे। स्वतन्त्र भनेको पार्टी हुँदैन होइन, स्वतन्त्र भनेको एउटा स्वतन्त्र रूपले विचार डेलिभर गर्ने एउटा व्यक्ति हुन्छ क्या।
हो,
उहाँले चाहिँ त्यो शब्दलाई नै भ्रमात्मक रूपले, जुन भ्रमात्मक ढङ्गले उहाँले त्यो स्वतन्त्र पार्टी भनेर राख्नु भएको छ
अल्मल्याउने बाटो गर्नुभयो। अब भनिदिनुहोस्, वैकल्पिक पार्टीको रूपमा स्थापित भएका नागरिक उन्मुख पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरू के हुन् त यी भन्नुहोस् त?
है। तपाईँको मैले होइन तपाईँको क्वेसन मैले बुझिसकेँ।
यी स्वतन्त्र यो वैकल्पिक पार्टी हो कि होइन भन्नुहोस् त, भन्नुहोस् त।
यो तपाईँको अहिले वैकल्पिक शक्तिको बारेमा, अहिले जन्मिएका नयाँ पार्टीहरूको बारेमा तपाईँले गर्नु खोजेको मैले क्वेसन बुझिसकेको छु।
यी पार्टी नै होइनन्
यी पार्टी होइनन् भने पार्टीको रूपमा अस्तित्व ग्रहण गरिसकेको एउटा पार्टी नै हुन्, तर उनीहरूले जुन उद्देश्यका साथ आम जनताले विश्वास गरेर मत दिएर यो ठाउँमा पुर्याउनु भएको थियो होइन, त्यहाँ चाहिँ उहाँले कुठाराघात गर्नुभएको छ।
भन्नुहोस् त।
तपाईँलाई म अनिलजी एउटा कुरा भनिदिउँ, अहिले जुन नयाँ शक्ति सुन्नु न, वैकल्पिक यिनीहरू एउटा पार्टी भन्दा पनि एउटा शक्तिको रूपमा स्थापित भएको छ, तर जुन शक्ति दियो जनताले त्यसको दुरुपयोग यिनीहरूबाट भइरहेको छ एउटा कुरा।
भनेपछि यिनीहरू वैकल्पिक पार्टी होइनन्।
र अर्को कुरा तपाईँलाई मैले यो मिडिया मार्फत के कुरा, यो इन्टरभ्यूमा के कुरा तपाईँलाई म जोड्न चाहन्छु, भन्न चाहन्छु भने नेपालमा जस्तोसुकै वैकल्पिक पार्टी आए पनि, जस्तोसुकै स्वतन्त्रको नाममा नयाँ नयाँ व्यक्तिहरू आए पनि देश यही हो, बजेटको आकार त्यही हो, संविधान यही हो, ऐन नियम कानुनहरू यिनै हुन्। यहाँको ब्युरोक्रेसी, यहाँको जुन एउटा कर्मचारी तन्त्र भन्छ नि, कर्मचारी तन्त्रहरू यही हो। अब बजेटको फिगर यही हुँदासम्म, नीति ऐन कानुन यही हुँदासम्म होइन, र काम गर्ने इच्छा शक्ति पनि अहिलेको नेताहरूमा अथवा भनौँ न नयाँ पुरानो जुनसुकै शक्तिको नेताहरू यही रहँदासम्म त्यस्तो खालको म्याजिक स्टिक त कोहीसँग छैन नि त। यही बजेट परिचालन गर्ने हो, यही नीति र कानुनमा टेक्ने हो, यही नै मतलब के अरे तपाईँको कर्मचारी संयन्त्र मार्फत काम गर्नुपर्ने हो भनेपछि एउटा व्यक्तिले चाहँदैमा पनि धेरै त्यस्तो आमूल परिवर्तन हुन सक्दैन, नम्बर 1।
यहाँले भन्न खोज्नु भएको हो,
नम्बर 2, यहाँको पार्लियामेन्ट्री सिस्टमै त्यस्तो छ जुन अङ्कगणितमा आधारित छ होइन। यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुने भइदिएको भएदेखि अलिकता स्टेबल गभर्मेन्ट हुन्थ्यो होइन त।
वैकल्पिक पार्टीहरू पनि शक्तिशाली हुन्थे।
सुन्नु न, जुनसुकै जे भए पनि वैकल्पिक पार्टी नै शक्तिशाली हुन्थ्यो। मैले भन्न खोजेको, जोड्न खोजेको कुरा चाहिँ के हो भने त्यसरी चाहिँ प्रत्यक्ष निर्वाचित प्रणाली यहाँनिर हुन्थ्यो भने चाहिँ एकचोटि निर्वाचित भएर आइसकेको व्यक्तिलाई फेर्नको लागि अर्को निर्वाचनै गर्नुपर्छ र स्थायित्व ग्रहण गर्थ्यो। मैले भन्न खोजेको चाहिँ यहाँ त अङ्कगणितमा गयो अहिलेको संसदीय प्रणाली भने त हङ पार्लियामेन्ट छ, अहिले त कसैको पनि एब्सोल्युट मेजोरिटी छैन, न काङ्ग्रेसको छ, न एमालेको छ, न माओवादीको छ। अझ माओवादी त के भन्छ भने जनताले सबैभन्दा बढी मत दिएर पठाएको नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई नै म शासन गर्छु भन्छ क्या, मसँग त म्याजिक नम्बर छ 32 नम्बर 32 सिटको भन्छ क्या उसले। भनिसके पछाडि लोकतन्त्रमा, लोकतन्त्रको एउटा मर्म, एउटा सिद्धान्त, एउटा विचार, एउटा गाइडलाइन के हो भने मेजोरिटीले माइनोरिटीलाई शासन गर्ने हो नि, र माइनोरिटीको पनि फेरि अस्तित्व स्वीकार गर्ने हो क्या लोकतन्त्र भनेको। तर यहाँ त के गिजोल्यो, को कता लाग्छ, को कतापट्टि गएर एक अङ्क बढी हुन्छ। यहाँ त अङ्कगणितमा गयो, हङ पार्लियामेन्ट हो, सरकार जतिखेर पनि ढल्न सक्ने भयो, तपाईँलाई थाहा छ। 69 सालमा निर्वाचन, नाम निर्वाचन भएर आए यता 3वटा 4वटा सरकारै फेरिसक्यो होइन। कोही व्यक्तिहरूको दौडधुप छ, यो पार्टी त्यो पार्टी यता फकाउँदा हुन्छ त्यता फकाउँदा हुन्छ कि भने विभिन्न खालको स्वार्थहरूले गर्दाखेरि यहाँ भयो एउटा स्टेबल गभर्मेन्ट हुनको लागि चाहिँ मतलब एउटा कार्यकारिणी भूमिका अथवा त्यो खालको चाहिँ कानुन भइदियो भने, ऐन भइदियो भने राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू
नेकपा एमाले मतदाताको आधारमा सबभन्दा ठुलो दल हो, सङ्गठनको आधारमा सबैभन्दा बलियो दल हो होइन, र बलियो सङ्गठन छ होइन, ठुलो पार्टी हो।
बलियो सङ्गठन छ।
र पनि पछिल्लो समय चाहिँ एमाले चाहिँ एउटा व्यक्तिबाट डराउँछ, हर्कबाट डराउँछ, बालेनबाट डराउँछ, कुलमानबाट डराउँछ भनेर तपाईँहरू निरन्तर झगडा गरिरहनु भएको छ क्या व्यक्तिहरूसँग।
यो तपाईँलाई हो, यो मैले अघि नै भने एउटा व्यक्तिको कुरा होइन, तपाईँको बुझाइ गलत पनि होइन, तपाईँको बुझाइ पनि गलत होइन, होइन तपाईँको बुझाइ पनि गलत होइन, तर नेकपा एमाले त्यस्ता व्यक्तिहरूसँग डराएको पनि छैन, त्यस्तो व्यक्तिको पछि लागेको पनि होइन।
मेरो बुझाइ गलत हो? किन यति ठुलो भन्नुहोस् त? हो,
मैले भने होइन, एउटा प्रवृत्तिको विरुद्धमा लागेको हो। यस्तो यस्ता खालको प्रवृत्तिहरू यहाँनिर चाहिँ तपाईँको चाहिँ आउँछन्, ती विभिन्न रूपमा आउँछ। कोही एउटा हर्कको रूपमा आउला, कोही बालेनको रूपमा आउला, कोही तपाईँले अघि नै भन्दै हुने दुर्गा प्रसाईको रूपमा आउला, विभिन्न खालको अधिनायकवादी शक्ति र त्यो सोचबाट परिचालित भएको पनि हुनसक्छ, विभिन्न ढङ्गले परिचालित भएको पनि हुनसक्छ। तर जसरी आउँदाखेरि पनि परिचालित भएर आउने हो, त्यो एउटा प्रवृत्तिको रूपमा भित्रिने हो। देख्दा हामी व्यक्तिको रूपमा देख्छौँ, त समग्रमा त्यो एउटा प्रवृत्ति हो। त्यो प्रवृत्तिको विरुद्धमा हामीले लडेको, हामीले राम्रो गरेको कामले एप्रिसिएट, मैले अघि नै गोपी हमालको एप्रिसिएट गरेँ त, बालेनका पनि कतिपय कामहरू राम्रै छ एप्रिसिएट, तर यहाँ चाहिँ सुन्नु न, यहाँ पुल बनाउने भन्दा पनि गमलामा फुल सजाउने शैली उहाँहरूको जुन छ नि होइन, तपाईँ यहाँ आर ब्रिज हेर्नुहोस् न, नेकपा एमालेको पालामा त्यो करोडकी हाम्रै केपी ओली प्रधानमन्त्री हुँदा, हाम्रो अध्यक्षज्यू प्रधानमन्त्री हुँदाखेरि बजेटिङ गरेर त्यो त पुल बनाइयो।
म सोध्छु। हो,
पछि उहाँले आएर मात्रै उहाँ मेयर भएपछि के गर्नुभयो, त्यहाँ रङसङ दल्नुभयो, दुई चारवटा गमला रोप्नुभयो, बालेन पुल, बालेन सिटी
रक्सी बोतल नयाँ
रक्सी उही बोतलमा। त्यो पनि होइन, उहाँले त ठुल्ठुलो त्यो अर्काको देखाएर चाहिँ आफ्नो प्रचार गरिरहनु भएको छ क्या,
श्रेय लिने काम गर्नुभयो भन्ने यहाँ।
श्रेय लिने काम गर्ने भयो, अथवा बोल्नेको पिठो बिक्छ नबोल्ने के भन्छ नि, हुन त यो तपाईँहरूको मास मिडियामा यो कुराहरू होला।
अब यहाँले व्यक्ति र प्रवृत्तिको कुरा गरिरहँदाखेरि, ओली बा र ओली प्रवृत्ति भन्ने साथै यहाँको दिमागमा के कुरा आउँछ?
ओली बा भनेको एउटा सम्पूर्ण ढङ्गले एउटा संरक्षण गर्ने व्यक्तित्व, पार्टीलाई पार्टीभित्र लागेका सङ्गठित भएका, खाइ नखाई आजीवन तपाईँले भन्नुभयो नि लामो समय सङ्घर्ष गरेर स्थापित भएका अथवा सङ्घर्षको चरणमा रहेका र पार्टीमा विभिन्न ढङ्गबाट जोडिएका, विभिन्न तह र तबकामा रहेर विभिन्न भातृ सङ्गठनहरूमा विभिन्न तहगत संरचना बसेर काम गरिरहने पार्टीको आम कार्यकर्ताहरूको लागि एउटा शीतल छारी हो उहाँ भनेको, बा भनेको। जुन ओली प्रवृत्ति के भन्दै हुनुहुन्थ्यो त्यो भनेको चाहिँ ओली प्रवृत्ति भन्न साथै चाहिँ त्यो चाहिँ एउटा नेगेटिभ त्यो उसको रूपमा एउटा डिक्टेटर बुझ्नुहुन्छ होइन, डिक्टेटर भन्छ नि, अधिनायकवादै भन्छ क्या नेपालीको यसोमा, त्यो खालको चाहिँ मतलब के अरे बनाउन खोजिएको हो कि उहाँलाई चाहिँ ओलीवाद भनेर।
हो, ओली प्रवृत्ति भन्ने साथीकै यहाँको दिमागमा के कुरा आउँछ? अपमानजन्य शब्द हो। हो,
हामी ओलीवादको पछाडि छैनौँ, ओलीवादको पछाडि हामी पक्कै छौँ। किनभने उहाँको नेतृत्वमा मैले अघि नै भने विचारको हिसाबले पार्टी सङ्गठन नेकपा एमाले, नेतृत्वको हिसाबले कमरेड केपी शर्मा ओली, सर्दै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो उहाँ नेतृत्व हो, पार्टीको उहाँ शिर हो र उहाँकै पालामा उहाँकै नेतृत्वमा पार्टी यति ठुलो भएको छ, समृद्ध भएको छ, यो देशको कायापलट भइरहेको छ। होला केपी ओलीको झोले भन्नु होला तपाईँले होइन, अथवा कोही व्यक्तिलाई आरोप लगाउनु, फेरि हामी केपी ओलीको झोले भन्दा पनि हामी गर्व गर्ने कार्यकर्ताहरू, किनभने केपी ओलीको झोलाभित्र विभिन्न समृद्धिको सपनाहरू छ, ठुल्ठुलो तपाईँको चाहिँ राष्ट्रिय गौरवको योजनाहरू छ, यो समाज परिवर्तनको
हरेक मान्छेले आफ्नो दृष्टिकोणले मूल्याङ्कन गर्न पाउँछ, उसको अधिकार होइन।
मूल्याङ्कन गर्न पाउँछ।
अब जाँदा जाँदै छोटोमा छोटोमा उत्तर दिनु होला, म छोटोमा प्रश्न गर्छु। खास गरी रवि लामिछानेको राम्रो र नराम्रो एक एकवटा पोइन्ट भनिदिनुहोस् त, राम्रो पक्ष र नराम्रो पक्ष।
राम्रो पक्ष त उहाँले पछिल्लो समय एउटा मिडियाको कर्मीको रूपमा काम गरिरहनु भएको व्यक्तिले एउटा राजनीतिमा पदार्पण हुनुभयो र उहाँले एउटा आम जनताहरूलाई एउटा पोजिटिभ भाइब्स दिने गरेर अथवा जनमत तान्ने ढङ्गले छिटै नै इन्फ्लुएन्स भन्छ नि, प्रभाव पार्नु पर्ने उहाँको बोली शैलीले गर्दाखेरि उहाँले एउटा शक्ति पनि आर्जन गर्नुभयो होइन।
नराम्रो पक्ष चाहिँ
जुन एउटा मास फ्रस्ट्रेसन मैले भने आम व्यक्तिहरूमा एक हिसाबको पुरानो त्यही त ढङ्ग।
धेरै लामो होइन, धेरै लामो होइन। नराम्रो पक्ष चाहिँ
अब नराम्रो पक्ष चाहिँ उहाँको एउटा व्यक्तिगत क्यारेक्टर नै विभिन्न बहुविवाहहरू गरेको कुराहरू, विभिन्न खालको चाहिँ आर्थिक अनियमितताको कुराहरू, अहिले जो सहकारी के अरे उतो अपचलनको पैसाको अपचलन गरेको काण्डमा अहिले हिरासतमा हुनुहुन्छ क्यारे होइन, विभिन्न मुद्दा खेपिरहनु भएको छ दिनदिनै, विभिन्न खालको 5-6वटा जिल्लाको चाहिँ अदालतहरूबाट धौडीसहित उहाँ चाहिँ दोषी नै हो है भन्ने कुरा, किनभने कोही पनि व्यक्तिले निर्दोष छ भने त्यसरी त उ गरिँदैन नि, धौटी मागिँदैन। धौटी माग्नुको कारण भनेको त्यति ठुलो रकम माग्नु भनेको कारण तपाईँ रकम बुझाएर बाहिर रहेर मुद्दा लड्नुहोस् अथवा यसको प्रोटेक्सनमा तपाईँ लाग्नुहोस्, नभए तपाईँ फल्ना हिरासतमा गएर बस्नुहोस् भने हो नि त, त्यो ढङ्गको एउटा अवस्था छ।
हामी धेरै लामो नगरौँ।
र उहाँको मैले भने नि पोजिटिभ भनेको उहाँ मान्छेलाई धेरै छिटो प्रभावित पार्न सक्नुहुन्छ, नेगेटिभ भनेको उहाँ ढाकछोपमा पनि त्यत्तिकै एउटा जार्कनिस्ट भन्छ नि, उहाँको त्यो शैली मार्फत उहाँको लोकप्रियता मार्फत उहाँले चाहिँ त्यहाँभित्र चाहिँ फेरि नेगेटिभ गतिविधिहरू गर्ने।
नेगेटिभ भनेको ढाक्छ बढी गर्नु। नेकपा एमाले चाहिँ हर्क साम्पाङसँग पनि बढी जोरी खोज्छ, झगडा गर्छ। हर्क साम्पाङको एउटा राम्रो र एउटा नराम्रो पक्ष पनि भनिदिनुहोस् न।
हर्क साम्पाङसँग नेकपा एमाले कहीँ पनि जोडी खोजेको छैन।
तपाईँले हेर्नुहुन्छ, तपाईँका उच्च नेताका फेसबुक वालहरू हेर्नुहुन्छ?
कहाँ देख्नु भएको छ? होइन होइन, अस्ति तपाईँले त्यो होइन गाग्री लिएर आएको कुराहरू होला, त्यो एउटा चाहिँ उहाँको त्यो सस्तो लोकप्रियताको लागि एउटा मेरो काम भने गाग्री बोक्ने मात्र होइन, होइन।
होइन, त्यता नजाउँ, मैले सोधेँ हर्क साम्पाङको राम्रो राम्रो र नराम्रो एक एकवटा पोइन्ट भनिदिनुहोस् त।
मैले सबै नेताहरूको सुन्नु न, सबै नेताहरूको मैले हेरिराखेको हुन्छु। होला नेताको नाममा, कतिपय पार्टीको नाममा गलत व्यक्तिहरू छिरेर विभिन्न टिका टिप्पणी गर्ने पनि प्रचलन छँदैछ, किनभने यो त ठुलो मास बेस भनौँ न एउटा यो क्याडर बेस पार्टी हो।
होइन, त्यता पनि नजाउँ, तपाईँकै मुखबाट सुन्न चाहन्छु हर्क साम्पाङको राम्रो र नराम्रो एक एकवटा पोइन्ट भनिदिनुहोस् त।
उहाँ श्रमजीवी मान्छे हो, राम्रो होइन, उहाँ श्रम गर्नुहुन्छ, श्रमलाई उहाँले प्रायोरिटी दिनुहुन्छ होइन, श्रम गर्नुपर्छ भनेर चाहिँ उहाँ श्रममा आधारित एउटा समाजवादको निर्माण उहाँले भन्नुहुन्छ।
अब नराम्रो पोइन्ट।
नराम्रो पक्ष भने उहाँ बिकाउको राजनीति गर्नुहुन्छ। सामाजिक सञ्जालमा भाइरल बन्नको लागि चाहिँ उहाँले भन्छ नि तथ्यहीन कुराहरू अघि ल्याएर उहाँलाई भाइरल बन्नु परेछ। अस्ति एउटा तपाईँहरूको यो चाहिँ मिडियामा एउटा खोज पत्रकारिता भन्छ नि, एउटा खोज पत्रकारिताको एउटा एकजना कोही रिपोर्टरले, खोज पत्रकारले एउटा रिपोर्ट ल्याइरहेको थियो कि त्यतिखेर चाहिँ उहाँ आजभन्दा पहिला नै 62 63 ताकामै होला, जतिखेर चाहिँ माओवादीले वाइसेल क्याम्पहरू राखेर त्यतिखेर चाहिँ उदण्ड अराजक गतिविधिहरू गरिरहेको थियो नि, तपाईँको व्यवसायीहरूलाई धम्क्याउने, उद्योगीहरूलाई धम्क्याउने, विभिन्न समाजका प्रतिष्ठित व्यक्तिहरूलाई अपमान गर्ने होइन, अन्य पार्टीहरूको अस्तित्व नस्वीकार्ने, लाठी मुङ्रा गरेर हिँड्ने जुन एउटा समय आतङ्क सिर्जना गर्ने र समाजलाई चाहिँ बाध्यतावश एउटा प्रभावमा राख्ने खालको एउटा जुन नीति अख्तियार गरेको थियो नि, त्यतिखेर चाहिँ उहाँ पनि वाइसेलको नाममा चाहिँ नक्कली रसिद बोकेर चाहिँ विभिन्न ठाउँमा पैसा उठाउँदै हिँडेको कुरा उहाँले स्वीकार पनि गर्नुभयो होइन।
अब धेरै त्यता नजाउँ, नराम्रो पक्ष पनि यहाँले भनिहाल्नुभयो। कुलमान घिसिङलाई छुट्यायो भने त आजको बहस र तपाईँलाई सोध्ने प्रश्नबाट मैले अथवा दर्शकले धेरै कुरा गुमाउँछन् भन्ने मलाई लाग्छ। खास गरी कुलमान घिसिङको पनि एउटा राम्रो र एउटा नराम्रो पक्ष भनिदिनुहोस् त।
राम्रो पक्ष उहाँ एउटा कार्य सम्पादन क्षमतामा अब्बल मान्छे हो। एउटा ब्युरोक्रेट भएर पनि एउटा उहाँको जुन चर्चा छ नि देशभरि होइन, समाजमा जुन एउटा पोजिटिभ भाइब्स उहाँले दिनुभयो, पोजिटिभ काम गर्नुभयो र त्यतिखेर लोड सेडिङ अन्त्य गर्नको लागि भूमिका खेल्नुभयो। हुन त त्यतिखेर विभिन्न फ्याक्टरले काम गर्छ, पछाडि बसेर नीतिगत काम गर्ने व्यक्तिहरू, निर्देशन दिने व्यक्तिहरू त्यतिखेर केपी ओलीकै पालामा हो भनेर उहाँले बोलिसक्नु भएको छ। हो पनि त्यही हो, सत्य कुरा पनि त्यही हो। अहिलेको जुन क्लेभर मिडिया जुन छ नि, मिडियाले उहाँलाई व्यक्तिगत रूपमा हाइलाइट गरेर त्यहाँसम्म पुरा ठिकै पनि भयो होला, उहाँले व्यक्तिगत एचिभमेन्ट गर्नुभयो। उहाँको राम्रो पक्ष भने एउटा उहाँ कुशल एउटा कर्मचारी हो, ब्युरोक्रेट हो, एउटा उहाँको राम्रो पक्ष भन्नुहुन्छ, क्षमतावान कर्मचारी हो।
क्षमतावान कर्मचारी तर नराम्रो पक्ष।
नराम्रो भनेको कुनै पनि ओहदामा बसिसकेपछि त्यसको लिमिटेसनहरू हुन्छ क्या, त्यो लिमिटेसनलाई ख्याल गर्नुपर्छ। नीति विधि सिद्धान्त विचार कानुन ऐनको कुरा मैले अघि गरेँ नि। तपाईँ यो कुर्सीमा बसेर मलाई क्वेसन गर्दै हुनुहुन्छ, तपाईँ एउटा मर्यादामा हुनुहुन्छ, म यहाँ तपाईँसँग बोलिरहेको छु, म एउटा मर्यादामा छु। त्यो मर्यादालाई भुल्यो भने आफ्ना कैयौँ राम्रो सकारात्मक कुराहरू पनि त्यो नेगेटिभिटीतिर जान्छ, नकारात्मक भइदिन्छ। र उहाँले एउटा राज्यको तलब भत्ता खाएर बसेको व्यक्तिले राज्यकै जुन उसमा रहेका व्यक्तिहरू, जुन सञ्चालनमा रहेका व्यक्तिहरू, उहाँभन्दा माथि रहेका व्यक्तिहरूलाई मान्दै मान्दिनँ, अथवा एउटा कोही एउटा पार्टीसँग चाहिँ अलिकता बढी नजिक हो कि उहाँको लिगेसी कुनै अमुक पार्टीसँग छ कि त्यो पार्टीको कोही अमुक नेताले अथवा व्यक्तिले भने मात्रै मान्ने र समग्र रूपमा जुन नेतृत्व गरिरहेको छ नि सरकारको त्यहाँ नमान्ने उहाँको जुन एउटा प्रवृत्ति छ त्यो शैली चाहिँ उहाँको नराम्रो हो। किनभने उहाँको पनि लिमिटेसनहरू छ, त्यो लिमिटेसनमा बस्नुपर्छ। काम गर्नलाई उहाँ अब्बल कर्मचारी हो, त्यति हुँदाहुँदै पनि उहाँले काम गर्दै गर्दाखेरि आफू मात्रै होइन कि त्यसको पछाडि एउटा तपाईँले सुन्नु भएको छ, उहाँले काहीँ पनि एउटा सिङ्गो एउटा टिम छ नि, त्यो टिमहरूको त कति मन दुख्छ होला, कति अपमान भइरह होला। एउटा व्यक्तिले मात्रै चाहेर 24 घन्टामा भनौँ न एउटा निश्चित समय टाइम फ्रेमभित्रमा केही पनि कायापलट गर्न सक्दैन, त्यसको त एउटा टिम हुन्छ नि त होइन। त्यहाँ नीतिगत रूपमा चाहिँ निर्देशन दिने ठाउँ होला अथवा त्यो खालको चाहिँ कानुन ऐन बनाइदिने ठाउँहरू होला, उहाँको इच्छा शक्तिले अलिक बढी काम गर्यो होला, 19 थियो भने 20 उहाँको कारणले भयो होला, तर कुलमान पनि सबै चिज होइन र कुलमान सर्वे सर्वा होइन। म यही कुरा तपाईँलाई मैले भन्न चाहेँ।
र जाँदा जाँदै तपाईँहरू पहिला केही समय पहिला भन्नुहुन्थ्यो नेकपा एमालेसँग जोरी खोज्नेलाई हामी सिद्धाइदिन्छौँ। जोरी खोज्दाखेरि दुर्गा प्रसाईलाई कालो मोसो दल्नेसम्मका काम पनि भएर पछिल्लो समय जोरी खोज्दा खोज्दा खोज्दाखेरि एमालेको सरकार हुँदै उहाँलाई हतकडी पनि लाइयो भनेर दुर्गा प्रसाई समूहको आरोप छ। अहिले पछिल्लो समय नेकपा एमालेका नेता अथवा नेकपा एमाले चाहिँ केही व्यक्ति विशेषहरूसँग झगडा गरिरहेको छ क्या सामाजिक सञ्जालमा। मैले अघि नै भनिसकेँ, पक्नुहोस् है। अब तपाईँहरूको लिस्टमा कालो मोसो दल्ने पाला कसको, को छ कालो मोसो दल्ने लिस्टमा भन्न मिल्छ?
यस्तो छ, मैले अघि नै भने एउटा व्यक्तिभन्दा प्रवृत्तिको विरोध गर्ने हो। कालो मोसो दल्ने लिस्टमा कोही व्यक्ति बोकेर एमाले हिँड्दैन र एमालेको नीति त्यो हुँदा पनि होइन।
र परिआएको अवस्थामा छोड्दा पनि छोड्दैन।
परिआएको अवस्थामा जो चाहिँ एउटा पार्टीको विरुद्धमा एउटा निश्चित एउटा इन्ट्रेस्ट ग्रुप उफार्छ नि, विभिन्न बाह्य शक्तिहरूबाट परिचालित हुन्छ नि, त्यस्तो खालको एउटा भ्रमहरू सिर्जना गर्नेलाई, त्यस्तो खालको चाहिँ गलत खालको आरोपहरू लगाउने, प्रमाणित नहुने खालका टिका टिप्पणीहरू गर्ने त्यो व्यक्तिहरूको विरुद्धमा त एमाले लड्छ नि। व्यक्ति मात्रै होइन, व्यक्ति सङ्गठन सबै त्यस खालको प्रवृत्तिको विरुद्धमा लड्या हो नि। एउटा त्यो व्यक्तिको एउटा चिट बनाएर, लिस्ट बनाएर फल्ना व्यक्तिलाई अमुक व्यक्तिलाई टार्गेट बनाएर नेकपा एमाले कहिले पनि काम गर्दैन। नेकपा एमाले भनेको एउटा न्यायको पक्षमा, समाज परिवर्तनको पक्षमा, आर्थिक समृद्धिको पक्षमा, आम नेपाली जनताहरूको एउटा सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा मूल एउटा नारा बोकेर, एउटा चाहिँ महत्त्वाकांक्षी योजना बोकेर हिँडेको, भिजन बोकेर हिँडेको पार्टी हो नि। त्यसरी एउटा व्यक्तिको पछाडि लाग्ने भन्ने कुरा होला। एकाध व्यक्तिहरूको एउटा प्रवृत्तिको विरोध गर्ने क्रममा कुनै एउटा एमाले भित्रका केही शक्तिहरूले, केही व्यक्तिहरूले उहाँको विरुद्धमा कालो मोसो पनि दल्यो होला, अथवा आन्दोलनको कुनै एउटा रुल्स हुँदैन, नियम हुँदैन, आन्दोलनमा नोकझोक हुँदाखेरि, आम्ने सामने हुँदाखेरि जस्तो खालको इन्सिडेन्ट पनि हुनसक्छ होइन।
जे पनि हुनसक्छ, जे पनि हुन सक्छ।
उहाँ जुन अहिले तपाईँले हिरासत परेको कुरा गरिरहनु भएको छ, उहाँले सरकारले हाल्ने भन्दा फेरि पनि उहाँले गरेको खालको जुन खालको एउटा समाज भड्काउने खालको अराजक गतिविधिहरू उहाँले गरिरहनु भएको थियो, त्यस्तो खालको अपाच्य शब्दहरू उहाँले बोलिरहनु भएको थियो, प्रमाणित नहुने एउटा आधारहीन उहाँले कुराहरू जुन लिएर अगाडि बढिरहनु भएको थियो, त्यो कुराहरूको चाहिँ अनुसन्धान गर्ने क्रममा र उहाँले चाहिँ समाजलाई नै भड्काउने, समाजलाई नै दूषित बनाउने र एउटा व्यक्तिको चरित्र हत्या गर्ने, अपमान गर्ने ढङ्गले चाहिँ एउटा गतिविधि गरिसकेपछि ती व्यक्तिहरूको उजुरीको आधारमा क्राइम ब्युरोले, साइबर ब्युरोले उहाँलाई एरेस्ट गरेर अदालतको आदेशमा अनुसन्धान गरिएको, उहाँ त्यस पछाडि हिरासत मुक्त भइ पनि सक्नु भएको छ। र त्यो गऱ्यो भने त्यो हरेक खालका अराजकताहरूको, हरेक खालका चाहिँ त्यस्ता खालको उसमा चाहिँ सरकार निर्मम ढङ्गले लाग्नै पर्छ। किनभने त्यो समाजलाई नै दूषित बनाउने ढङ्गबाट त्यो ढङ्गले गाइडेन्स हुने र त्यो ढङ्गको अराजक गतिविधि गर्ने व्यक्ति या समूह जोसुकै किन नहोस्, त्यसलाई चाहिँ नेपालको संविधान अनुसार, कानुन अनुसार दण्डित गर्ने, राम्रो काम गर्ने व्यक्तिहरूलाई समाजमा राम्रो छवि निर्माण गर्नेहरूलाई र समाजलाई चाहिँ एउटा पोजिटिभ डाइमेन्सनतिर अगाडि बढाउने खालको भिजन राख्ने व्यक्तिहरूलाई प्रमोट पनि गर्ने, संरक्षण पनि गर्ने, एउटा सरकार हुनुको हैसियतले, एउटा ठुलो लार्जेस्ट पार्टी हुनुको हैसियतले र यो समाजको एउटा जिम्मेवार पार्टी हुनुको हैसियतले नेकपा एमाले त्यो गर्छ, गरि नै राख्नुपर्छ।
हवस् त, यहाँको व्यस्तताको समयको बावजुद पनि आजको हाम्रो कार्यक्रममा आएर नेपाली राजनीति र यहाँको पार्टीसँग सम्बद्ध उठेका अनेक प्रश्नहरूको जवाफ दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी र तपाईँको सिङ्गो टिमलाई।